समानुपातिक उम्मेदवार, केन्द्रीय समानुपातिक उम्मेदवारको प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू चाहिँ तामाङ चाहिँ पाङ्ला बाङ चाहिँ होला किन खबर विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिगण र उपस्थित तपाईँ आबा आमा, आजो जोजो, आले आना नाना आङा जम्मादानो ङाइ तरफ चाहिँ स्वीकर्नुहोस्। जय मङ्गोल। अब ङा धेरै आबाङ समय के पाबन जिम्बा जम्मा चाहिँ चेक सुङदु सेम्बा ङाइ लिप चाहिँ मिया गुनो सिउबा है। अब सबभन्दा अब तपाईँहरूको टोल समिति आज गठन तैली लमुबा। तपाईँको टोल समिति गठन लमाइ सुम य्हाङ जम्मानो टोलकी म्हि मिन्ती जिम जम्मानो चु कुखराइ बाले जय मंगोल, मंगोल नेसनल अर्गनाइजेसनले आबद्ध तजिम, सदस्यता ग्रहण लजिम, य्हाङकी उम्मेदवार मादा डाना ओप्याल पिन्तोःजी। जम्मा छिप्जा दोजी, जम्मा सल्लाह सुङजिम, भोट ओप्याल दोजी। य्हाङ जम्मान यगोनो पछाडि पार्दिजी। खेबा बङ्लान रोइमी बङ्बा, त्यो पनि य्हाङकी देशकी मिनो। तर थेमाला बानी आज्यबा लमुबा य्हाङ जम्मा चाहिँ खेम्बा। थेमा जोरी फेप्बा चाहिँ य्हाङमा त प्लेबा। अधिकार तेना आपिन य्हाङमा त जम्मा यसो आपिमला। य्हाङकी आपामे यसो आपिमला। ङाइ चेक चेक छोर्बा ङा चिरागी बग्यो। खने बास्की बामनमा निमाइ नाम्सारी खबा। सित निमा रिपा, साङ्मो क्या रिपा। गी निमा दा ताबङबा तर य्हाङ योजिम जबला आज थेमा चाहिँ। थेमा नु योजिम जबला त्यस्तो अवस्थाको छुवाछुत भेदभाव सेङ्बा थेमा चाहिँ। धेरै नै सेङ्टु थेमा चाहिँ आछोर्नालाई य्हाङदा। अझ पनि नमुनामा य्हाङमा चाहिँ जम्मा सिटी लम्बा। जस्तै य्हाङकी मिनो कुलमान घिसिङ, बहादुर सिंह लामा, ठुलो ठुलो म्हिमा थेमा चाहिँ पक्षपात लैदिब लम्बा। कुलमान घिसिङ त अब प्राधिकरणरी महिना 3 जति जागिर चाहिँ अब त्यसलाई होइन। बहादुर सिंह लामा त मुख्यमन्त्री याम ध्यानी भइसकेपछि फेरि याम निम्दालाई दिएर बाउन दिइन्छ। होदेमा चाहिँ य्हाङ चाहिँ एउटा के भन्छ उदाहरण नोमजिम। य्हाङकी म्हि थेन जोरी भोट दोजी के। हुजु जोरी खाले फेप्बा त य्हाङमा जम्मा मिली भोट ओप्याल चाहिँ फेप्बा जिम। भोट नओप्याल खाले फेप्बा। य्हाङकी म्हि त भोट जोरी फेप्जी पाङसम आवाज रेम्बा नेला। आमथाङला म्हि चोतबा आमथाङरी ग्याम बन्दी लाले। 13 नम्बर विदुर नगरपालिकै नाम्सामा चोदे अम्बा, बुमदाङ चोदे अम्बा, देउराली चोदे अम्बा, बर्सुम्ज्या चोदे अम्बा, य्हाङकी म्हि चाहिँ सेबसी। मोर मेरी टिभी म्हि चाहिँ थिएन आज। य्हाङ चाहिँ खबी कुनै फेटा फेन्जी पिल्लाबा, मागोला दरङले। तेरे जानी होदे बानी य्हाङ जम्मा चाहिँ पिच्चा दोजी के। य्हाङकी म्हि रेमा य्हाङकी म्हि तर दोदोजी। य्हाङकी योङ ल य्हाङ मर मंगोल म्हि। तर जस्तै हाम्रो भाइ रिन्जेन तामाङ, प्रतीक्षा बहिनी उठ्नु भएको छ। तपाईँहरूले यो पम्पलेटहरूमा पढ्नुहुन्छ तपाईँहरूले। जम्मा चाहिँ विचार लजिम। थेमी ङिला चाहिँ भोट दोजी आगामी आउँदै गरेको फागुन 21 गते चाहिँ चुनाव तबा य्हाङ जम्मा ह्राङ ह्राङकी नाम्सारी तबा। जम्मा नाम्सा चाहिँ भोट ओप्याल्जी पाङसम डाबा सुनिश्चित तबा क्या। चु क्षेत्र नम्बर 2 री चाहिँ यसपालि मौका पनि बज्जु भलो चाहिँ। किनभने हाम्रो अनुहारको हाम्रो तामाङहरू बहादुर सिंह दाइलाई चाहिँ अब टिकट पाएको छैन होला सायद, उहाँले उठ्नु पनि भएको छैन। अहिले हाम्रो रिन्जेन भाइ उठ्नु भएको छ, हाम्रो मङ्गोल अनुहारको, उहाँ अहिले यहीँ उपस्थित हुनुहुन्छ, तपाईँहरूले चिनिसक्नुभयो। पक्का पनि सोच्दिजिम, विचार लजिम। य्हाङबा कि खतिब कुना बिक खदियो के? हाम्रो केन्द्रीय प्रवक्ता रिन्जेनज्यू चाहिँ कति भाषण नाङ्बा। चुनाव कि कुना कि य्हाङ चाहिँ घोटाला थलो के? भ्रष्टाचार सेङ्बा त हदु कुना। हदु कुना त्यही भ्रष्टाचार सेङ्बा नि य्हाङमा त क्षेत्री बाहुन चाहिँ उजु होटलरी प्रो जन्यु। चु ङाइ होटल बङ्बा होसिरानो। उजु होटलरी प्रो जन्यु। बङ्बा नि चाउमिन प्लेट न जना बिम्बा य्हाङला 50 रुपियाँ चाउमिन बिम्बा हो है। अनि रक्सी ग्लास नाङ बिम्बा। नकासे के तिसा चबुङ्बा। होदी बारे नि य्हाङ व्यक्ति बिम्बा क्या तपाईँ हामी। तपाईँले मात्र भन्ने होइन, हाम्रो म पनि त्यस्तै छ। जम्मा नहोदे म य्हाङमा त्यो गल्ती चाहिँ हामीले सुधार गर्नु पर्यो है। तिरे थे जब य्हाङदा आयो। चुनाव डाजिम पिलासी चुनाव डाजिम 5 साल त 5 सालले फेरि भोट युबी ब्लो दमे दोजिम खालि फेरि नमस्कार लबारी खबासी। टाबा चाहिँ खेमे खबो य्हाङकी नाम्सा कोरबरी आखाने त। य्हाङकी मिनु फेजी पाङसम, य्हाङकी मिनु सदारी फेजी पाङसम, जोरी फेजी पाङसम, थेमा त चुरी खाजी बिम्जी गिनु थेम्बा य्हाङजीले य्हाङमा चाहिँ। एज होले पङ्लो ताले आखबलाई पङ्लो। होइन? रो मूर्ख खाना खाना य्हाङपुरी टिजिम, करोडपति, अरबपतिमा भोट दाखबा, डाजिम पिलासी फेरि य्हाङपुरी टिजी आनन्द। नाम्सारी आखा है। चु चाहिँ य्हाङ थेतमा जम्मा जुन गोजा तोसेम्बा, बुद्धि तोसेम्बा। चु बालो मौका मुबा, य्हाङ चाहिँ एकदम बल दल लजिम, ह्राङकी क्षेत्ररी, ह्राङकी क्षेत्ररी म्हिदानो विचार ओप्याल्जी भोट न्हङजा तोजी है। ङा धादिङ जिल्लाला तलेन पनि, ङा नुवाकोट विदुर नगरपालिका टिबी ग्याम चाहिँ छरो भिन्डरमा त चलेन सहायता छिङजिम। ङाइनो प्रवीण रबा है।
अलिकति हाम्रो मान्छे पनि मेनो न्याङमा जम्मा जुन अब आब्योङ्गा चोले प्रभार हेर मेना आयो बा अझै यम जानु यिमा फ्राइड लम्बा। ङाइ तरफ चाहिँ जम्मानरो जम्मादान एकदम अनुरोध मुला। यो मानेटार यो कल्याणपुरवासी अज्यो आले आस्याङ आङी नाना आङा जम्मादानो ङाइ तरफ चाहिँ एकदम अनुरोध मुला। यो दुई मिनाङी य्हाङगी उम्मेदवार रिन्छेन तामाङ, प्रतीक्षा तामाङ याद लजिम चु नागाबाले चिनारी चाहिँ जम्मा जेनो न्याङ ङेबा हिन्नाले देम्बेन्जी सिरिस चेक्पागी नाङरी बोमो खातोःजी य्हाङमा दे। य्हाङै चाहिँ बोमो रप्तोःजी। बोमो खाजी पाङ्जीम ताङुराङले छेसे आइ य्हाङमा हतियार दोसे आइ। चु लडाइँ अहिंसावादीको लडाइँ छ। अहिंसावादीमा हामी हिंसा गर्दैनौँ। कुरा लामो हुन्छ। अहिलेसम्ममा अब नेपाली काङ्ग्रेसले तानम इङ्ल्यान्ड 2007 सालको क्रान्ति लबारी कति म्हि सिजी, होइन? त्यस्तै म्हिमा याको सिबलम्बा। अब प्रचण्डले 10 वर्ष जनयुद्ध लड्दिजी, 17,000 म्हि सिजी बङ्ग्री तम अम्बा। हाम्रै अहिलेसम्म डाक्टर गोपालज्यूको नेतृत्वमा गठन भएको जो मंगोल नेसनल अर्गनाइजेसन पार्टी चाहिँ तब नागाबाले हेर्नु सिप्ला अरे, है? त्यहाँ सिप्ला अरे, मिपाङमा मिलाम कुरै छोड्दो। हामी चाहिँ अहिंसाको लडाइँ हो यो। वैचारिक लडाइँ छ, अहिंसाको लडाइँ भयो है। चुरी हिंसा चाहँदैन हामी। एकदम शान्तिसँग, हामी एकदम शान्तिको दूत बुद्ध छ। सिद्धार्थ बुद्ध जन्मिने देशकी म्हि हिन्बा। बुद्धै सिद्धान्तरी, चोले बुद्धै फोटो थ्यान्जीम र डाक्टर गोपालको फोटोमा थ्यान ताले थ्याम्बा भन्ने कुराहरू अब पछाडि अहिले हाम्रो जिल्ला सभा र केन्द्रीय सभाका अतिथिज्यूहरूले चाहिँ तपाईँहरूलाई प्रश्न हुनेछ। धेरै लामो नजाउँ। अब चोदे पाङ्जीम नो, उहाँ दुईजनालाई चाहिँ भोट दिनु भन्ने अनुरोधको साथ लजिम। ङा तर चुमन चाहिँ बिदा किन्के समय आरे। एला न्याङ खाले तेरे जम्मा नो स्युजी बात लजिम न भोट युदुसे हो। तपाईंहरू चु टोलबासी न तेरे नम्से यहाँ सल्लाह क्याल्जिम। तेरे यहाँ कोही अध्यक्ष तला, कोही सदस्य तला, आङिमारा टोलबासी तैरी भयो। जम्मा जना सपोर्ट साथ सपोर्ट लजिम। चु क्षेत्रलाई एकदम जनता एकता ओग्याल हो। जम्मा चाहिँ फागुन 21 गते चाहिँ एकदम लक्षित लजिम। उम्मेदवार भोट नाङ्जिम। उम्मेदवार ढाबी सुरु जम्मा चाहिँ ओग्याल है। अब समय हामीसँग कम्ती मुबा य्हाङ त होइन। समय चाहिँ खाइमेनो परिपूर्ण आत। र चोदे पाङ्जीम ङाइला सल्लाह चाहिँ चुरुनो बुझ्नलाई ज्योज्यो आले नाना आङा ल है। जय मंगोल।
अहिले व्यतीत उहाँहरूले बेहोर्नु परिरहेको समस्याहरू, त्यस्तो समस्याहरू धेरै भोगिरहनु परेको छ। पक्कै पनि ती सानातिना समस्याहरू त हाम्रा अभिभावक भनौँ न, हाम्रा अभिभावक गाउँका वडा अध्यक्षज्यूले सुल्झाउन सक्नुहुन्थ्यो, तर उहाँले किन गर्नु भएन त भन्दाखेरि उहाँलाई पनि माथिबाट प्रेसर हुन सक्छ, किनकि उहाँ अरूको घरमा नोकर बसिए जस्तै हो। किनभने यो घर त हाम्रो हो, यो देश हाम्रो हो, यो घर हाम्रो हो, तर हाम्रो घर सञ्चालन गर्ने हाम्रो मूल व्यक्ति अर्कै हुनुहुन्छ। त्यही भएर हामीले हाम्रो कुखुराबारे चिन्हमा मतदान गरिनुभयो भने हाम्रै अनुहार भएका हाम्रै व्यक्तिहरू माथिल्लो तहदेखि तल्लो तहसम्म नै हाम्रो व्यक्तिहरू हुनेछ र हाम्रा सानातिनादेखि ठुल्ठुला समस्याहरू पनि सजिलै सुल्झाउन सकिनेछ भन्न चाहन्छु। साथै हाम्रो उम्मेदवारज्यूहरू प्रतीक्षा तामाङज्यू र रिन्छेन तामाङज्यूलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु। हजुरहरूले पनि यस मंगोल नेसनल अर्गनाइजेसनलाई साथ सपोर्ट दिएर उच्च ओहदामा पुर्‍याउन सहयोग गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय मंगोल।
नगरको सभा तर्फबाट हामीले चाहिँ एउटा औपचारिक सभा राखेका छौँ। त्यसकारण विदुर नगर सभाका सभा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि केन्द्रीय सदस्य प्रतीक्षा तामाङज्यू, विशेष अतिथि हाम्रो उमा तामाङज्यू, जिल्ला अध्यक्ष हुनुहुन्छ। साथै जिल्लाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यू, साथै गाउँपालिका, नगर, टोलवासी र यस मानेटार अम्थाङका वडा नम्बर 13 का आमा बुवा, दाजुभाइ सम्पूर्णलाई म कृष्णबहादुर गुरुङको तर्फबाट र विदुर नगर सभाको तर्फबाट हजुरहरूलाई सम्पूर्णलाई न्यानो क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। हाम्रो अहिलेसम्म हाम्रो मान्छेहरू चाहिँ सुतिरहेको अवस्थामा छ, किनभने हामी चाहिँ हाम्रो प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले 3700 वर्षदेखि नै उहाँले यो हाम्रो जनताहरू चाहिँ 80% आइन्दु मूलवासीहरू चाहिँ सुतिरहेको अवस्थामै भेटिरहेको छ। किनभने राजनीतिमा चेतनशील हुन जरुरी छ। राजनीति भनेको यस्तो पावरफुल ऊ हो, त्यही भएर त्यसलाई चाहिँ हामीले बुझ्न जरुरी छ। राजनीतिबाट नै हामीलाई पाउने हक अधिकार यो सबै हाम्रो सुरक्षित राख्ने यो राजनीतिबाट नै हो। त्यसकारण अहिलेसम्म हामीलाई चाहिँ के गरे यिनीहरूले चाहिँ यो सत्तामा बस्ने सत्ताधारीहरूले चाहिँ हामीलाई के ओहदामा दोस्रो दर्जामा चाहिँ हामीलाई राखिरहेको छ। किनभने हामी आदिवासी हो त, तपाईँहरू जनजाति हो त, हामी त यो देशको मूलवासी हो। रैथानी वन जङ्गल खोला नाला यहाँको जमिनसँग हाम्रो साइनो गाँसिएको छ। त्यसकारण हामी यहाँ यो जनताको यही यहाँको हामी रैथानी हामी मूलवासी हो। हामी चाहिँ मूलवासी। हामी अब जसरी हुन्छ तपाईँहरूले हामीले के अरे चुनावी अभियानमा हामीले आएको छ। उहाँ प्रतिनिधि सभामा हाम्रो प्रतीक्षा तामाङज्यू आउनु हुनुहुन्छ केन्द्रीय सदस्य। यसै गरी हाम्रो के अरे प्रतिनिधि सभामा 2 नम्बर क्षेत्रबाट रिन्चेन तामाङज्यू हुनुहुन्छ। उहाँहरूलाई हजुरहरूले जसरी हुन्छ बहुमतले कुखुराको भालेमा भोट हाल्नुपर्छ, त्यसपछि मात्रै सदनमा हाम्रो कुरा उठिन्छ। हामी अहिलेसम्म सडकमा मात्रै हामीले कुरा उठाइरहेको छ, जनतालाई मात्रै घर घरमा टोल टोलमा तपाईँहरूले यही कुरा बुझेर हामीले सम्झाउनुपर्छ, नत्र तपाईँहरू हामी त योभन्दा नि तल्लो तल्लो दर्जामा तपाईँलाई दबाएर राख्छ। किनभने अधिकार सबभन्दा ठुलो हो हाम्रो। उहाँहरूले सदनमा पुऱ्याउनु भयो भने संसद भवनमा गएर उहाँहरूले चाहिँ हाम्रो हक र अधिकारको लागि हामी जनजाति होइनौँ र के अरे हामी यो देशको मूलवासी हो मङ्गोल भनेर उहाँहरूले चाहिँ हाम्रो के अरे उसमा चाहिँ उहाँहरूले टेबल ठटाएर चाहिँ उहाँहरूलाई हाम्रो हक र अधिकारको लागि लड्नुहुनेछ। किन तपाईँहरू हामी यहाँ अहिलेसम्म सिर्फ सडकमा मात्रै कराइरहेको छ, सडकमा कराएर हुँदैन। उहाँहरूलाई भोट हामीले भोट हालेर उहाँहरूलाई पठाउनु भयो। जति पनि एबिसिडी पदाधिकारीज्यूहरूलाई हामीले पठाइसक्नुभयो, तर उहाँ केन्द्रीय सर्वोच्च अथवा सर्वोच्च उच्च उसमा चाहिँ प्रतिनिधि सभाको काम हुन्छ। उहाँहरूले नियम र नियमको बारेमा उहाँहरूले अन्तर्राष्ट्रिय लेभलमा कसरी उ गर्ने के गर्ने भन्ने उहाँहरूको चाहिँ ऊ हुन्छ। त्यही भएर जति पनि लिङ्क राख्ने उहाँहरूको नै हातमा हुन्छ। त्यसकारण हामी चाहिँ जसरी हुन्छ हाम्रो यो देशको बहुमुखी जनतालाई चाहिँ जसरी हुन्छ हाम्रो रोजगारको लागि उहाँ के अरे हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के अरे स्थापनादेखि नै लेखेर राखेको छ, एक घर एक रोजगार, अनि रोजगार कसरी दिन्छ त्यो सबै बहुमतले पार गरे मात्रै हुन्छ त्यो। तर एकजना जितेर हुँदैन, हामीले चाहिँ बहुमत पुऱ्याउनुपर्छ। त्यसमा हाम्रो के अरे पार्लियामेन्टमा चाहिँ उहाँ चाहिँ के अरे पार्लियामेन्टमा 275 जनामा के अरे सांसदहरू हुनुहुन्छ, उहाँमा चाहिँ हामी दुई तिहाईको मात्रै बहुमतले हाम्रो हुनुपर्छ। त्यसपछि मात्रै स्वतन्त्र हामीले के सरकार बनाउन सक्छ। त्यसपछि हाम्रो न्याय र अधिकारको लागि उहाँहरूले लड्नु सक्नुहुन्छ। तर एकजनालाई दुईजनालाई मात्रै जिताएर मात्रै काम हुँदैन। फेरि पनि उहाँहरूले हाम्रो संसद भवनमा गएर चाहिँ उहाँहरूले कुरा उठाउनुहुन्छ।
त्यसकारण अब हामी चाहिँ आदिवासी जनजाति चाहिँ हुनु भएन। हामी जसरी हुन्छ हामी चाहिँ यो देशको बहुमुखी 80% अहिन्दू मूलवासी, हामी चाहिँ यो देशको मूलवासी हो, मूलवासी मङ्गोल हो। उहाँहरूले चाहिँ 2072 सालको संविधानमा खस आर्य भनेर लेख्नुभयो। उहाँहरूले खस आर्य भनेर सुरक्षित राखिसक्नुभयो उहाँ खस आर्यहरूले। त्यसमा के अरे स्पष्टीकरण के के लेख्नु भएछ भने त्यसमा बाहुन छेत्री दशनमी ठकुरी भनेर उहाँहरूले स्पष्टीकरण गर्नुभएछ। तर हामी चाहिँ पहिला सबभन्दा पहिला हामीलाई जङ्गबहादुर राणाको मधुवाली रे, मधुवाली, अनि त्यसपछि हामीलाई चाहिँ जनजाति रे, अनि त्यसपछि आदिवासी। यो के हो? हामी अहिलेसम्म हामी यो देशमा घुमिरहेको के अरे यो देशको मूलवासी भएर नै हामीलाई चाहिँ आदिवासी जनजाति भन्ने नै गरिराख्ने हो। आदिवासी भनेको उहाँहरूले चाहिँ हामीलाई पहिले आदिमकालदेखि कहीँबाट आएको भन्छ। त्यो हो त हामी कहीँदेखि आएको हो? हामी मूलवासी हो। अनि तपाईँहरूले बुझ्नु पर्यो, जनजाति भनेको आज घर यहाँ, आज यहाँ एक पोका भार के अरे बिस्तारा लिएर यहाँ गयो, अर्को पालि त्यो म्याङतिर गयो, त्यसपछि ऊ त्रिशुली बजारतिर गयो, अनि काठमाडौँतिर गयो, अनि पोखरातिर गयो। दिनको त्यो पोको बोकेर जानेले जनजाति भन्छ। तर हामी जनजाति होइन, हामी त यो देशको मूलवासी हो, मूलवासी मङ्गोल हो। हो कि होइन? हामी मङ्गोल हो। त्यसबाट हामी चाहिँ मङ्गोल मूलवासी हो। मङ्गोल मूलवासी लेख्नको लागि हामीले दुई तिहाईको मतमा भारी बहुमतले चाहिँ विजय गराउनु पर्यो। त्यसपछि मात्रै हाम्रो के अरे सत्तामा के अरे गुन्जिन्छ। यति भन्दै म धेरै समय लिन चाहन्न, किनकि अब समयले नि धेरै समय गइसकेको छ। हाम्रो प्रमुख अतिथिहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि सम्बोधन सुन्न बाँकी नै छ र उहाँहरूले नि अझै स्पष्टीकरण गर्नेछ तपाईँहरूलाई। र म जाँदा जाँदै तपाईँहरूलाई के भन्न चाहन्छु भने यस 21 गतेको चुनावमा समानुपातिकमा उम्मेदवार प्रतीक्षा तामाङलाई र प्रतिनिधि सभा रिन्चेन तामाङज्यूलाई भारी बहुमतले विजय, कुखुराको भालेमा भोट हालेर विजय गरिदिनु हुन भनी यो मानेटार र अम्थाङवासी सम्पूर्ण नुवाकोटवासीलाई आह्वान गर्दै म मेरो एक दुई शब्द यहीँबाट अन्त्य गर्ने चाहन्छु। जय मङ्गोल।
धन्यवाद छ कार्यक्रम सञ्चालिका बहिनीलाई। आज हामी विदुर नगरसभाको आयोजनामा विदुर 13 वडा गठन साथै आगामी फागुन 21 को निर्वाचनको प्रचार प्रसारमा हामी यहाँ आइपुगेका छौँ। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनी, मम्मीहरूलाई लसो फ्याफुल्ला अनि जय मङ्गोल। तिङी ङा चेको कि अब याङमा जम्मुनो तामाङ कि अब थोरै अब तामाङ या गेट ग्याम जेनो, तामाङ भाषा ग्याम जेनो यो पंगे या यसो लाते तम थेङ्गे। चु याङमा धेरै अरूभन्दा नि अब चाहिँ मेन फोकस चाहिँ अब यो फागुन 21 को निर्वाचन तबै कारण चाहिँ इजो उही बारे हेर्नु याङमा यसो अब ङा चाहिँ सेबे तममा अब चुरी याङला मम्मीमा आबा आमादा लोप्पा र आबा मम्मीमा चाहिँ सेबे तममा निमा त लोपे कार्यक्रमको रूपले अब चुकी याङमा चुरी यहाँको भाषणमी अब चुवन हुन्छ खाले अब अर्को दलमा चाहिँ कतै भाषण लगाइदिएपछि ङा यो विकास भयो, यो विकास भयो भबियो पैसी याङ चाहिँ याम्बा याम्बा अब मम्मीमा पुरा खेपो खुइ तबुची तर भोट बिसी यहाँ चाहिँ पिची तर जस्ता तस्तै अहिले धेरैसम्म वरिपनि मुबा। त्यही भएर चाहिँ इजो फागुन 21 कि इजो चुनाव चाहिँ खरिबे चुनाव पाउँछ यसो थोरै ङा चाहिँ से होला, ङा चाहिँ थाहा होला। तर याङ्गे मिमा त धेरैसम्म इजो चुनाव पाउनु चाहिँ खालि नेता छान्दिजी अनि भोट इसिम पिक्जी होदे किन थाइजी। तर हिजो यङला भोट पाउला चाहिँ नम्स्योमा याङ चाहिँ चुनिसिम पिप्पे मिजे साइन्सिम जीवन नम्स्योमा चु देश लो आरेबा चु देश लो अर्को देश त पिला पखम्बे पावर त के। त्यही भएर याङजे भोट you भन्दा हुन्छ चुमी चाहिँ साँच्ची नो नम्स्योमा ngala इजो नम्से ngala कोलामा के भविष्य ngala जजामे भविष्य लागि साँच्ची नो ज्याबा काम सेङ के आसे पंसिम एकदम विचार सिङ किलो याङजे युजे त्यो चाहिँ चुकना हुन्छ याङदा यसले लोपे राजनीतिक दल खजेनाका जति पनि दल खजी लोगा यता इजुरी क्यामो बिम्बा इजुरी बिजुली बत्ती बबिम्बा पंसिम खजी। अनि त्यसपछि धेरैसम्म याङताले जस्ता तस्तै धेरै याङमा इजु गङ ग्याप झोलेपट्टि याङमा रङ अनुहार मिमानो भौजुरी चाइनरी हुजुरी उजु देश के मिमा याङमा च्याइयो सब हेमा छुबनो दाग रङ हो कि याङमा चाहिँ याङमा आलि दजिलो तर याङमा चाहिँ यदि भाइ खाते ब्रारी खाले तिन्यु जिम्मे ब्रारी टिदुबे अवस्था हुजु तर भनेको ग्लारी टिदो लेले तर खालि अवस्था टिदो हुबा धेरैसम्म अब छोरी चलिमा मिश्री ताजै बङ्गले अवस्था थेम्बलो भयो ताले थेम्बलो छ त्यो पुरा राज्य चाहिँ खाले कानुन बनिबा हुजु कानुन अनुसार यहाँनिर देवता बा। त्यही भएर हिजो धेरै धेरै खाले फागुन 21 के चुनाव पङ्गुला चाहिँ याङमा तमाङमा अथवा हिजो देश त खाले बन्ने खाले कानुन पनि दोबा खाले कानुन पनि निसन चाहिँ याङगे हिजो याङमा तमाङमा तोड्दो बा पङ्गे कानुन पनि निबे लागि हिजो छान्दिबे हिजो चुनाव हो। होला सिम हिजो चुनाव चाहिँ एकदम याङगे अब नीति नियम बनिबे गाडी चाहिँ यहाँ आबिनाले याङलाई चुली धेरै दुङ्री वडा अध्यक्ष वडा सदस्य मारी चाहिँ यहाँ मलाई तमाङमा हुने तर हुजुमाले चाहिँ अब याङमा त खालि कानुन बनिबे याङलाई ज्याउ तमाङ चाहिँ त्यसमा चाहिँ बुन्दी आखाम हो त सिम अब जेठीमा चाहिँ याङलाई जोरी चाहिँ खेना आदो खै बङ्सी खालि दुङदुङरी किन याङलाई यसो अब दुङदुङरी वडा से बनिबा वडा सदस्य बनिबा याङमा अनि त्यसपछि ओहो याङ छेमी कता यो चाहिँ भोट याङकी मिलो चाहिँ भोट युबिम्बा तर जोडी चाहिँ त्यहाँ जोडी चाहिँ खालि जेठी किन्नु धेरै जति पनि अब यो क्षेत्र नम्बर 2 रि हुँदै छेका दलमा हुजुमा हेरो जोडी चाहिँ जम्रो जेठी मागिनु भयो ताले याङ याङ मिवा चाहिँ पहिला जोडी दोप्नु ल याङ याङमा चाहिँ गीत डाला सिने पिप्नु ल थेला दुङ्री दुङ्री आज दुङ्री दोल रिमु के होला सिम त्यो फागुन 21 कि निर्वाचन चाहिँ अब याङमाको लागि अब याङमा रङ्गे मिचेरो याङमा खालि कानुन पनि दियो याङ त सही दबा उजु चाहिँ उजु के हिजो याङमा अब तोर जोरी अब हिजो टिबेमा अब प्राय याङमा क्लबमे पहिला पहिला याङमा सिसिम चबे उजो हुन्छ होले चाउधरी पहिला पहिला याङमा तमासे गई अब लड्यो मर्यो अब मरेको मासे यहाँ चाहिँ मार्यो खायो अब पाउँछ यहाँ चाहिँ फेरि अनि याङ्गे नि हुजु कार उजु याङ्गे तम याङ्गे गाडी आरे हो त सच्चे यहाँमा त मेसी चिपाउँछ अनि जेलले छुप्पा हो त सिम अब याङ्गे मि जबसम्म तोरादो याङ्गे पक्ष अब याङ्गे पक्ष कानुन बनादिकति चाहिँ यहाँमा चाहिँ खेल्नु जाँदा त्यही भएर हिजो फागुन 21 कि चुनाव चाहिँ याङमा रङ्गे तमाङ तर अर्को पार्टी चाहिँ याङमा रङ्गे तमाङ बसी खाला तर थेमाला जोडी चाहिँ खालो बसी यहाँ हुजु सिधो पहिला यहाँ त गरङमा अर्को तमाङ खाला खाउ चाहिँ खाला तर थेमाला जोडी चाहिँ जेठी यहाँ जब जोडी बङ्गु यहाँ जोड बङ्गुलाई जो क्राकी यहाँलाई जो क्राडी भन्छ जो ज्यानलाई तेनो उजा त यहाँलाई जति पनि जो या चल्दिबा काम चल्दिबा तब त्यो जो क्राग्यम चाहिँ हो कि यहाँलाई जो दिमाग चाहिँ खालि सेङ्गो बङ्सी होले होले नि तब यहाँलाई जो दिमाग चाहिँ काम आएको छ जो या काम गर्ने चल्दिले लो त्यही हुजु पङ्परङ भयो। अब जब जोरी जेदी उप जो जेदी चाहिँ ता अरे कि हुजु मलाई अर्को सेङ आखाम के हो त सिम अर्को पार्टीमा जति पनि पार्टी उप हुजुरी जतिकिन तोड्दो काम हो। अब यहाँकी मिलो बङ्सी अब वडा अध्यक्ष बसी पिखबा वडा सदस्य बसी पिखबा तिको चाहिँ अब यहाँलाई चोरी पिखलो उला हो थेर फेरि अझ जोड दोला बसी यम्बुकी अब दुर्याङ दुर्याङ तैलडी हो त्यही दसी हो दसी चाहिँ अब त्यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ याङमा रङ जो तामाङ गुरुङ राई लिम्बू जति पनि छ मुभे होते मि मागिनु बा हो त सिम चाहिँ अब हिजो धेरै चाहिँ याङमा चाहिँ धेरै न बुदारी सब खे बुद्धि भयो। फेरि चु देशके कानुनले याङमा त पहिला याङमा त मतवाली पाउँछ, मतवाली पाउँदैन हो याङमा राखिदिनु मी पाउँछ याङमा निसिम स्वीकार दिजी। अनि भुजबल हुँदै बेला अब मासिने मतवाली याङमा त थासिम सेलाले न कानुन लाग्दियो याङमा मिदा थाहा धेरै मे चुरी मेथासी उसलाई यो मेथाले कानुन लाग्थ्यो तर याङमा त सेपेनो कानुन लाग्यो कानुन होला। अनि जागिर चाकरी चुरी याङला चुन जति पनि गुरुङ हुँदै थुप्रो गुरुङ बनाएको धेरै यहाँ चाहिँ जागिर चाहने धरि अवस्था मुला। हिजो त अब गाजे चेक चेक किन भोग्दी मुभ तर मम्मी माझे प्रत्यक्ष रूपमा अब ज्यादी चाहिँ खालि सेङ लु पछि पुरा अब भोग्दिए लुपा होला अब धेरै जति पनि ग्राली ज्याको सरकारी अड्डा अदालतदेखि खाने सेको उजुरी जति पनि आरे रे भएदेखि चाहिँ अब जबसम्म यहाँ चाहिँ राजनीतिक रूपले यङ्गे मिनो हुजुरी डालासिम यङ्गे पार्टी तेनो हुजुरी डालासिम दोवाला गरे चाहिँ अब यङ्गे मी अड्डा अदालत अनि यङ्गे मिदा खालि शिक्षा पिलो मे हुन्छ आधासिम चाहिँ यहाँ जुरी खेमिलो अब जस्ता तस्तै तडिबा होलासिम चाहिँ धेरै फागुन 21 निर्वाचन अब ढाका भालेरी भोट हिजो चाहिँ यङ्गे मिलो प्रधानमन्त्री तपाईँ यङ्गे मिलो तब अरू पार्टी चाहिँ तपाईँ सम्भावना एकदम कम भयो। अन्त चाहिँ अब खालि ज्यादी मागिनु भयो जाति बसी पिउनु भयो हुजु बङ्गला चाहिँ अब जनाले बुद्धि भन्छन् यहाँमा चुदेशकी मिनाइन पश्चिम त्यो यहाँमा चाहिँ अब चुदेशकी मूलबासी मंगोल चाहिँ यहाँमा रङ्ग फेस रङ्ग मंगोल मोर्डिङ तर यहाँमा त चाहिँ आदिवासी जनजाति अब नम्स्यो हिजो फेरि भनेकिन नाम्स्यो यहाँलाई कोलोमा जागिर जब पछि भन्छ आदिवासी जनजाति कार्ड बन्दिसी खो हुजो कार्ड चाहिँ ताले बन्दी बुढी मौसम नम्स्योमा के गरी चुवा चाहिँ यहाँमा त लपो जिमासम चाहिँ यहाँमा त अलपला नम्स्यो यहाँकी कोलोमा त लप खम्ने सम्भावना चाहिँ मुबुडी होदैसी बेलो नम्स्योमा यहाँके कोलोमा के भविष्य लागि नो यहाँके जो नागा बालेले भोट युद्ध चाहिँ पङ्सिम पानी तेको यहाँ मम्मी बे अब आमा छङ्मदनो चुखबे चुनावरी अथवा अब अरू जति पनि खबे चुनावमा चाहिँ नागाबाले भोट हिजी भन्छन् चाहिँ यहाँके नम्स्योमै कोलोमाके भविष्य चाहिँ एकदम सुन्दर तब ज्याब तब पङ्सिम सुङ्ली उभा। त्यही भएर फेरि पनि यहाँमा चाहिँ जति पनि अब यहाँ चाहिँ धेरै काम सिक्नु जति पनि कमाइदियो भने यहाँके कोलोमाके भविष्य लागि पछि कमाइदियो भने हो हुजु होले सोचिदिनु आउँछन् यहाँ चाहिँ भोट हिब्रे होले सोचिदो अनि त्यसमाथि मात्र नम्स्योमा कोलोमाके भविष्य एकदम सुरक्षित यहाँको देश जो नेपाली नौज भनेपछि त्यो हुजै लागि अब मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यहाँमा अब चुदेश लिनो उत्रो बेमी होलसी अब चुदेश यहाँ धेरैसम्म भविष्य सुरक्षित अरे होलसी यहाँमा केही पखेरिकिनो आइन अब चुदेश के मिमा अब फेरि वाइगी मु हिजो सही थुङ्गा फुल्का हामी एउटै माला नेपाली पङ्सी वाइगी यहाँमा त राष्ट्रिय गान पछि कोर्नु भयो तर हुजो वैरी यहाँमा मेन्दो चाहिँ पसारो मुबा तर मेन्दोरी चाहिँ खालि उजो सयपत्री किन सर्वरने यदि उजु मागिनो उजु बाबा होलसी थेमागिनो खालि जोडी चाहिँ थेमागिन दोधुरी अवस्था हुबा हुजु अवस्था तोडी लागिरहेन यहाँमा चाहिँ नागाभाले भोट दिँदो भए हुजु भन्दा अर्को राजनीति फेरि जो जति पनि अब नीति नियम पनि भयो यहाँके कोलोमाके भविष्य खते पनि उठे अब राजनीतिक उजो दल दिएन टिम होलासिम अब धेरै हिसे चाहिँ छङ्मजेनो नागाभाले भोट हिजेसिम यहाँके नम्स्यो जजमनके भविष्य लागि सुरक्षित उजो लागि सोचिदिँदो पङ्सिम धेरै हिजो कार्यक्रम के बिदा किम्बा लसो फ्याफुलानी जय मंगोल।
अर्गनाइजेसन जिल्ला सभाका सदस्य जुनु तामाङ। आजको यो कार्यक्रमको प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य तथा समानुपातिक उम्मेदवार हुनुहुन्छ प्रतीक्षा तामाङज्यू। आजको यो चुनावी प्रचार प्रसार सँगसँगै हाम्रो विदुर नगरपालिका वडा नम्बर 13 कल्याणपुर मानेटार स्थित टोल सभा गठन कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको निमित्त यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। जय मंगोल सँगसँगै तपाईँ सम्पूर्णलाई लस्सो फ्याफुल्ल पनि है। पक्कै पनि आज हामी निकै नै ऐतिहासिक क्षणमा रहेको कुरा यहाँहरूमाझ म जगजाहेर गर्न चाहन्छु। अहिले मंगोल नेसनल अर्गनाइजेसनले यसरी चुनावी अभियान सँगसँगै मूलबासी मंगोलको विषयमा आफ्नो अभिव्यक्तिहरू राख्दै आउँदै गरेको क्रममा चाहिँ आज हामी यो कल्याणपुर भन्ने ठाउँमा चाहिँ उपस्थित भएको छु। सँगसँगै तपाईँहरूलाई मंगोल भनेको चाहिँ के होला, कस्तो होला लाग्न सक्छ है। अब मंगोल भनेको छ, कस्तो मान्छेलाई मंगोल भन्छ, के कस्तो भन्ने कुरा चाहिँ म थोरै छोटकरीमा तपाईँहरूमाझ म प्रस्ट्याउन चाहन्छु। पक्कै पनि तपाईँहरू सबैजनाले ध्यान दिएर सुनिदिनु होला पनि भन्न चाहन्छु। ल, एकछिन हल्ला नगरिकन सुनिदिनुहोस् ल। म बोलिरहेको बेला बिचमा नबोल्नुहोस् है तपाईँ। ल, म बोलिसकेपछि तपाईँ बोल्नुहोस् ल। ल, म सुरु गरेँ है। मंगोल भनेको चाहिँ स्पेसली कस्तो मान्छेले भन्दो रहेछ भन्दाखेरि चाहिँ हामी नाक चिम्से आँखा थेप्चे भनिन्छ नि, छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ नाक चिम्से आँखा थेप्चे मान्छेहरूलाई चाहिँ मंगोल भनेर भन्ने गरिन्छ। के अरे अहिले छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यो जनै नलाउने मान्छेहरू चाहिँ खास सबै मंगोल रहेछ क्या। जति पनि हामी तामाङ, राई, लिम्बू, गुरुङ, कामी, दमाई, सार्की, मेचे भनौँ न, हो उनीहरूलाई चाहिँ मंगोल भन्दो रहेछ। अनि पछि फेरि आर्य भने चाहिँ कस्तो मान्छेले भन्दो रहेछ भन्दाखेरि अब यो 2072 सालको संविधानमा चाहिँ अब आर्यहरूलाई चाहिँ अब उनीहरूको मानव अस्तित्व खस आर्य भनेर चाहिँ 72 सालको संविधानको धारा 84 र उपधारा 2 मा चाहिँ उनीहरू चाहिँ खस आर्य भनेर चाहिँ लेखेको छ। त्यो खस आर्य भन्नेमा चाहिँ को को पर्छ भन्दाखेरि चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य र दशनामी भनेको चाहिँ खस आर्य भनेर चिनिन्छ, बुझिन्छ भनेर देशको मूल कानुन संविधानमा लेखेको छ। तपाईँहरूलाई संविधान भनेको चाहिँ के हो जस्तो लाग्छ? देशको मूल कानुन है। देशको मूल कानुन भइसकेपछि यो देशभित्र अवस्थित रहेको समग्र लोक समुदायले त्यो कानुनले समेट्नु पर्छ जस्तो लाग्छ कि लाग्दैन? लाग्छ है। तर हामी कस्तो विडम्बना छ के, हामीलाई केही त थाहा छैन। देशको मूल कानुन संविधानले हामीलाई के भनिरहेछ, के लेखिरहेछ थाहा छ त? थाहा नै छैन। चुनाव आउँछ, चुनाव आएपछि हाम्रै छरछिमेकको दाइ दिदी, अब काका अङ्कल काकीहरू चुनावमा उठेको हुन्छ, भोट दिएर पनि जिताउँछ कि हामीले पठाउँछौँ उनीहरूलाई। तर त्यो देशको मूल कानुन भन्ने कुरा त अब यो देशलाई लिड गर्ने एउटा नीति नियम बनाउने ठाउँ हो नि त नि। त्यो ठाउँमा गएर हाम्रो भाषाको कुरा, हाम्रो धर्मको कुरा, हाम्रो संस्कारको कुरा, हाम्रो शिक्षाको कुरा त्यो देशको मूल कानुन संविधानले समेट्नुपर्छ भनेर चाहिँ किन आवाज उठाएन भन्ने प्रश्न तपाईँहरूले गर्न सक्नुपर्छ। अब गर्ने कि नगर्ने तपाईँहरू? चुनावको बेला आउँछ, तपाईँ एक गिलास रक्सीमा आफ्नो भोट बेचिदिन्छ। एक गिलास रक्सीमा परको कुरा छोडिदिउँ, एक खिल्ली चुरोटमै बेचिदिन्छ क्या। हामी कति सस्तो भएको छौँ। भोट भन्ने कुरा त बेच्ने कुरा होइन रहेछ नि त नि, त्यो त आफ्नो भविष्य बनाउने सँगसँगै आफ्नो भावी आउने पुस्तालाई चाहिँ यो देशको शासक बनाउने, मालिक बनाउने अभियानमा चाहिँ त्यो भोटले प्रयोग गर्नुपर्ने रहेछ नि त नि। हामी त एक खिल्ली चुरोटमा पनि भोट दिन्छौँ, एक गिलास रक्सीमा पनि भोट दिइदिन्छौँ, 2-3 हजार पैसामा पनि भोट दिइदिन्छौँ। भोटको महत्त्व नै बुझेन क्या हामी तामाङ, गुरुङ, राई, लिम्बू जति पनि गोचे मेचे कामी दमाई सार्कीहरू छ नि मंगोल भनिनेहरूले। त्यही भएर चाहिँ यो देशको नाक थेप्चे आँखा चिम्सेहरू चाहिँ किन राष्ट्रपति, प्रधानमन्त्री त्यो संविधान बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा किन प्रतिनिधित्व नगरेको रहेछ भन्दाखेरि त हामी त त्यो प्रतिनिधित्व गर्ने ठाउँमा, बोल्ने ठाउँमा पुग्नुपर्ने त्यो महत्त्वपूर्ण भोट भन्ने कुरा नै हामीले अरूलाई बेचेको रहेछ नि त नि। बेचिसकेपछि त मानौँ तपाईँले आफ्नो घरमा एउटा कुखुरा पालेको छ होइन, त्यो कुखुरा पालेको छ, तपाईँले अरूलाई बेचिदिइसक्यो क्या, अब त्यसमा तपाईँले हक जमाउन पाउँछ त? पाउँदैन नि त होइन। हो, भोट भनेको पनि त्यस्तै हो, बेचिसकेपछि कुरा सकियो क्या।
त्यहाँ हाम्रो पनि भाषाको कुरा गर्नुपर्छ, धर्मको कुरा गर्नुपर्छ, अस्तित्व र अधिकारको कुरा लेख्नुपर्छ भनेर हामीले आवाज उठाउन पायो त? अब पाएन नि त नि। जति पनि तपाईँले अघि मैले भनिसकेँ, हाम्रो मान्छेहरू चाहिँ सस्तो, एकदम सस्तो रूपमा बिकिरहेको छ क्या। यो देश किन परिवर्तन भएन भन्दाखेरि चाहिँ यो देशको बहुसङ्ख्यक क्या, हामी नाकथेर्ची आँखा चिम्सेहरू त यो देशमा 100% चाहिँ 80% चाहिँ हामी छौँ क्या। जबसम्म 80% यो नाकथेर्ची आँखा चिम्सेहरूमा चाहिँ राजनीतिक चेतना आउँदैन, तबसम्म यो देश कहिले पनि विकास हुँदैन। यो कुरा तपाईँहरूले चाहिँ लेखेर राख्दा पनि हुन्छ। किन विकास भएन त? अब बाहुन छेत्रीले भनिने, अब अहिले बाहुन छेत्री भन्दा मङ्गोलहरूले यस्तो भन्दाखेरि फेरि बाहुन छेत्रीलाई यो पार्टीले त गाली गर्दो रहेछ, नराम्रो भन्दो रहेछ भन्ने एउटा नेगेटिभ मेसेज क्या, नराम्रो कुरा चाहिँ पुर्याउँछ क्या। तर त्यो भनेन भने त बुझिँदैन नि त नि, बुझ्ने गरी त भन्नु पर्यो। अब बाहुन छेत्रीबाट सञ्चालित हामीले हाम्रो बाउबाजेदेखि नै भनौँ न, रुखमा पनि भोट हाल्यो, सूर्यमा पनि भोट हाल्यो, हाँस्या त्यो र भन्नेमा पनि भोट हाल्यो। हामीले बाउबाजेदेखि निरन्तर हाल्दै आएको छ र 400-500 वर्षसम्म त्यो शासक वर्गहरूले यो देशमा शासन गर्दैछ। शासन गरिराख्दाखेरि यो देश चलाउने ठाउँमा चाहिँ को मान्छे पुग्यो भन्दाखेरि चाहिँ 20% खस आर्य बाहुन छेत्रीले मात्रै त्यो देशमा कानुन बनाउने, संविधान बनाउने ठाउँमा चाहिँ उनीहरू मात्रै पुग्यो क्या। हाम्रो मान्छेले त त्यो ठाउँसम्म पुऱ्याएन। किन भन्दाखेरि हामी किन पुगेन भन्दाखेरि त्यो ठाउँमा पुग्ने त्यो गन्तव्य हुन्छ नि, कुन ठाउँबाट जाँदा चाहिँ त्यो ठाउँमा पुग्छ भन्ने बाटो पनि त चिन्नु पर्यो नि त नि हामीले। हाम्रो मान्छेले बाटो नै चिनेन। त्यो एमाले, त्यो माओवादी, काङ्ग्रेस भनेर, अनि के भन्छ अहिले त्यो राष्ट्र स्वतन्त्र पार्टीको घन्टी भनेर, अनि पछि यो उज्यालो नेपाल भन्ने कुलमान घिसिङको कुरा आउँछ है अहिले। विशेष गरी अब तामाङ समुदायमा कुलमान घिसिङलाई नराम्रो भन्दाखेरि त्यो मलाई नि अलिक दुख्या जस्तो फिल हुन्छ, तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला। तर वास्तविक कुरा के रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ ल। कुलमान घिसिङ चाहिँ हाम्रो देशको एउटा राम्रो काम गर्ने कर्मचारी हो। उहाँले चाहिँ उहाँको कार्यकालमा अब नेपालमा त्यति लामो समयसम्म हुने लोड सेडिङलाई चाहिँ उहाँले चाहिँ समाप्त पारेर नेपाललाई उज्यालो बनाएको, उज्यालोको नायक भनेर चाहिँ हामी कुलमान घिसिङलाई चिनिन्छ। अहिले कुलमान घिसिङ पनि अब चुनावी माहौलमा उत्रेको छ। अब त्यहाँबाट पनि कुलमान घिसिङलाई चाहिँ कसले चलाइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ ल। हामी मङ्गोलहरू चाहिँ अगाडि बढ्न नसक्नुको मेन कारण भन्ने कुरा चाहिँ हामी चाहिँ एकदम भावनात्मक रूपमा क्या, एकैछिनमा हामी इमोसनली रूपमा मान्छेसँग कनेक्ट भइदिन्छ क्या। हाम्रो अनुहारको मान्छे देख्नै हुँदैन, हाम्रो यो तामाङ भाषा बोलिदिने बित्तिकै हामी कति नजिक हुन्छौँ क्या। जति टाढाको मान्छे पनि तामाङ के अरे समुदायमा गइसकेपछि तामाङ भाषा बोलिदिने बित्तिकै हामी एकदम नजिक हुन्छौँ। त्यसै गरी अहिले कुलमान घिसिङको केसमा पनि त्यस्तै भइरहेछ। उसलाई पनि त कसले चलाइरहेछ? यो देशको ब्राह्मण छेत्रीले चलाइरहेछ। त्यो कुरा चाहिँ तपाईँले बेलैमा बुझ्नुपर्छ। हिजोदेखि नै भइरहेको यो मिस्टेककै कारणले गर्दाखेरि चाहिँ हामी मूलवासी मङ्गोलहरूको जीवन स्तरदेखि लिएर हाम्रो भावी आउने सन्तति सँगसँगै हाम्रो बालबच्चाहरूको भविष्य चाहिँ अन्धकारमा किन धकेलिरहेको छ भन्दाखेरि चाहिँ हामीले गल्ती गरिरहेको छौँ त नि। हिजोको समयमा हाम्रो बाउबाजेले मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा बुझेर कुखुराको भालेमा मतदान गरिदिएको भए सायद हामी यसरी माइक बोकेर ए मूलवासी मङ्गोल हो, तिमीहरू मङ्गोल हो, तिमीहरू चाहिँ यो देशको शासक बन्नुपर्छ, यो देशको राष्ट्रपति प्रधानमन्त्री तिमी नै बन्नुपर्छ भनेर पक्कै पनि हामी यो माइक बोकेर गाउँ गाउँ गएर यसरी प्रचार प्रसार गर्नुपर्ने अवस्थाहरू आउने थिएन। हाम्रो बाबुआजेले त्यो काम गरेन। अहिले हामीले यो भइरहेछ कि अहिलेको यो 21औँ शताब्दीमा आइपुग्दा पनि तपाईँ हामीले मङ्गोलको विषयमा, मूलवासीको विषयमा, हाम्रो भावी आउने सन्ततिको भविष्य उज्जवल बनाउनको निमित्त चाहिँ यो सङ्गठन चाहिँ हाम्रो निमित्त उपयुक्त छ भनेर तपाईँ हामीले बोल्न सकेन भने, भन्न सकेन भने, कोही मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको बारेमा भोट हाल्न सकेन भने अब आउने हामीभन्दा अब आउने हाम्रो सानो घरमा छ नि लाला बालाहरूको भविष्य पनि यो देशमा छैन। हामी त आफ्नो सन्तानको निमित्त भविष्य बनाउनुपर्छ भनेर हाम्रो बाउआमाहरू त विदेश जान्छौँ, पैसा कमाउँछौँ, सन्तानको भविष्य बनाउन त हो नि होइन? तर यो देशकै भविष्य छैन भने यो देशमा अवस्थित तपाईँ हाम्रो भविष्य हुन्छ त? सुरुमा त देशको भविष्य बन्नु पर्यो नि होइन? देशभित्र रहेको नागरिकको भविष्य बन्नको लागि त भविष्य छैन। त्यही भएर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ निरन्तर रूपमा तपाईँ माग्ने होइन, हामी त अहिले एमाले, माओवादी, काङ्ग्रेस भन्नेहरूलाई ए बाटो बनाइदेऊ भनेको छ, हाम्रो लोछारको निमित्त बिदा देऊ है भनेर आन्दोलन गर्नु परेको छ, हामीलाई यो ठाउँमा यो आवश्यकता छ है भनेर मागिरहेको छ के। तपाईँ हामी माग्नको लागि जन्मेको हो त? हामी त यो देशको मूलवासी, यही माटोमा उत्पत्ति भएको भनेर त विश्व वैज्ञानिकहरूले प्रमाणित गरिसकेको छ नि त नि। यो संसारमा चाहिँ तीनवटा मानव अस्तित्व भएको मान्छेको मात्रै जन्म भएको छ है। त्यो चाहिँ अहिले मेमेहरूले पनि बुझ्नुहुन्छ, पक्कै भाइहरू पनि हुनुहुन्छ। जसरी मैले नर्मल भाषामा नै यो कुरा अलिकति प्रस्ट्याउन चाहन्छु। तीनवटा मानव अस्तित्व भएको मान्छे मात्रै यो देशमा, यो संसारमा उत्पत्ति भएको छ भन्ने कुरा चाहिँ विश्व वैज्ञानिकहरूले प्रमाणित गरेको कुरा हो। यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुरा होइन, यो चाहिँ विश्व वैज्ञानिकले प्रमाणित गरेको कुरा हो। जसरी हामी स्कुलमा हाम्रो नानी बाबुहरू सँगसँगै मैले पनि पढेको, तपाईँहरू पनि कति स्कुल गएको छ होला, MAN main भनेको चाहिँ मान्छे भनेर पढ्छ है। MAN main, main भनेको मान्छे, सबैलाई थाहा छ होइन? यो त थाहा छ कि थाहा छैन? हो, MAN main भनेको चाहिँ मान्छे नै हो, फेरि मान्छे हो। यो चाहिँ कस्तोलाई मान्छे भन्दो रहेछ भन्दाखेरि MAN मेनको पनि फुल फर्म हुँदो रहेछ क्या। यो चाहिँ कसरी मिलेर मान्छे बनेको रहेछ, कस्तो मान्छेलाई मात्रै मान्छे भन्दो रहेछ भन्दाखेरि एम भनेको चाहिँ मंगोल रहेछ क्या, मंगोल। तपाईँ हामी नाक थेप्चे आँखा चिम्से मान्छेहरू चाहिँ मंगोल रहेछ। अनि ए भनेको चाहिँ के रहेछ भन्दाखेरि आर्य के, आर्य बाहुन छेत्री भनेर बुझिन्छ है। बाहुन छेत्रीलाई त यो देशकै मूल कानुन संविधानमा आर्य भनेर चाहिँ लेखिसकेको कुरा मैले अघि नै तपाईँहरूलाई राखिसक्यो नि। त्यसै गरी निग्रो भने एन भनेको चाहिँ निग्रो रहेछ क्या। त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले हप्सीहरू भन्छ नि, कालो मोटो एकदम ठुल्ठुलो ज्यान भएको मान्छे, उनीहरूले चाहिँ हप्सी भन्दो रहेछ। त्यही भएर हाम्रो देशमा चाहिँ क्या, अब यो नेपाल भन्ने देशमा चाहिँ दुईवटा अस्तित्व बोकेको मान्छे मात्रै छ। हामी 80% नाकथेप्चे आँखा चिम्से मंगोल र 20% खस आर्य। हप्सीहरू त हाम्रो देशमा छैन नि, होइन?
छैन।
छैन। त्यो 20% खस आर्य बाहुन छेत्रीहरू चाहिँ हाम्रो देशमा यही माटोमा यही भूमिमा उत्पत्ति भएको मान्छे होइन। उनीहरू चाहिँ कसरी आएको रहेछ भन्दाखेरि हिजो हाइडी साम्राज्यवादीको आक्रमणमा परिसकेपछि उनीहरू चाहिँ इरान हुँदै, अफगानिस्तान हुँदै, पाकिस्तान हुँदै इन्डियामा प्रवेश गरेको रहेछ। जसले गाली गरे पनि नराम्रो भने पनि सत्य कुरा त मैले बोल्नै पर्छ होइन, म बोल्छु भने। इन्डियामा प्रवेश गरिसकेपछि चाहिँ सन् 1495 मा चाहिँ उनीहरूले इन्डियामा पनि त्यो एक प्रकारको दादागिरी मचाएर आफै ठुलो आफै शासक बन्नुपर्छ, अरूलाई चाहिँ शासित बनाएर राख्नुपर्छ भन्ने हेतुले चाहिँ उनीहरू इन्डियामा बसेको रहेछ। त्यो इन्डियामा चाहिँ त्यो सन् 1495 मा चाहिँ अलाउद्दिन खिल्जी भन्ने मुसलमान राजाले चाहिँ खेदाइसकेपछि चाहिँ हाम्रो नेपालमा धोती जनै र लोटा मात्रै बोकेर हाम्रो नेपालमा हाम्रो पुर्खासँग शरण माग्न आएको रहेछ। शरण माग्न आएपछि हामी त फेरि बुद्धको सन्तान, कति इमान्दार हुन्छ, सबैको पीडा एउटै होला भन्ने त सम्झिन्छ नि होइन। हामी बेलुका बेलुका आएको पाहुनालाई अझै पनि त्यही मान सम्मान सत्कार गरेर राख्छ कि राख्दैन? राख्छ नि त। यो चाहिँ मंगोलहरूकै जिनमा छ क्या। हामीमा इमान्दारिता भन्ने कुरा चाहिँ बनाउनु पर्दैन, कहीँबाट लिएर आउनु पर्दैन, हाम्रो चाहिँ जिनमै छ क्या त्यो चाहिँ। त्यही भएर बाहुन छेत्रीले हाम्रो देशमा शरण दिएको बावजुद आज हेर्नुहोस् त 21औं शताब्दीमा पुग्दा पनि हाम्रो देशको अवस्था कस्तो भएको रहेछ। हो, त्यही भएर मैले के भन्न खोजेको भन्दाखेरि तपाईँहरू अब माग्ने होइन, त म आफै गर्छु भनेर चाहिँ आँट्नु पर्यो नि त नि। यो देश त हाम्रो रहेछ नि होइन, हामी मालिक भएर पनि अहिले के अरे नोकरको जस्तो भूमिका चाहिँ निर्वाह गरिराख्नु परेको अवस्था छ क्या हाम्रो देशमा। अब चाहिँ त्यो होइन। मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तिमी आफै मालिक बन्नुपर्छ, तिमी आफैले देश चलाउनुपर्छ, अनि मात्रै आफूले सोचेको जस्तो देश बनाउन सकिन्छ भन्छ कि उहाँले चाहिँ भन्नुहुन्छ। हो, हामी चाहिँ अब बाहुन छेत्रीले विकास गर्देला, न्याय देला भनेर हात थापेर बस्ने हो त?
होइन।
अब पाइन्छ अधिकार? 500-600 वर्ष भइसक्यो नि त नि, अधिकार दिएको भए, न्याय दिएको भए बाहुन छेत्रीले दिँदैन थियो हामीलाई। अझै पनि तपाईँहरू त्यही रुख भनेर बस्ने, सूर्य भनेर बस्ने, हाँसी हातेौरा भनेर बस्ने, घन्टी भनेर बस्ने हो त?
होइन।
ल बस्ने कि नबस्ने भन्नुहोस् त ल।
म नबस्ने।
बस्यो भने चाहिँ तपाईँहरूलाई नै घाटा छ है। अब मेरो त काम के छ र होइन, मंगोल नेसनल अर्गनाइजेसनको अभियानमा हिँडेर आफ्नो मान्छेलाई राजनीतिक रूपमा चेतनशील बनाउनुपर्छ, जागृत बनाउनुपर्छ भनेर अभियानमा लागेको मान्छे, मैले त आफ्नो मान्छेलाई चाहिँ मान्छे बनाउनु पर्यो, खाँटी मंगोल बनाउनु पर्यो भन्ने अभियानमा हिँडेको मान्छे म। तपाईँहरूलाई त मैले सिकेको कुरा, मैले बुझेको कुरा तपाईँहरूमाझ राख्ने हो। भोलि मतदान गर्ने बेला भन्ने कुरा तपाईँले गर्ने नगर्ने त तपाईँको हातमा भर पर्ने कुरा हो नि त नि, होइन? हो, तपाईँहरूले चाहिँ बेलैमा बुझ्नुपर्छ भन्ने कुरा यहाँहरूमाझ म जोड्दै थिएँ। पक्कै पनि हामी यो देशको मूलवासी मङ्गोलहरू चाहिँ कति धेरै एकदम अनुहार हेर्दै माया लाग्दो अवस्थामा पुगिसकेको छ क्या। एकदम यो अवस्था चाहिँ कसले बनायो भन्दाखेरि चाहिँ त्यो शासक वर्गहरूले बनाएको छ। त्यो कुरा चाहिँ तपाईँहरूले बेलैमा चिन्तन मनन गर्नुपर्छ। यो डाँडा पारी हाम्रो चाइना भन्ने देश सुनेको छ नि, अहिले संसारलाई नै च्यालेन्ज दिन सक्ने अवस्थामा पुगिसकेको छ। त्यो देश चाहिँ कसले चलाइरहेको छ भन्दाखेरि चाहिँ तपाईँहरू जस्तै नाक थेप्चे आँखा चिम्से मान्छेहरूले चलाइरहेको छ। त्यो देशको मान्छेहरू हेर्दाखेरि कति आँखा लाग्दो, कति एकदम रहर लाग्दो देख्छ। हामी यो देशको मूलवासी मङ्गोल नाक थेप्चे आँखा चिम्सेहरू हेर्नुहोस् त, हेर्दै घिनलाग्दो बनाइसकेको छ। हामीलाई यस्तो घिनलाग्दो कसले बनाएको हो भन्दाखेरि चाहिँ त्यही शासक वर्गहरूले बनाएको छ। यो कुरा चाहिँ तपाईँहरूले बेलैमा बुझ्नुपर्छ, बेलैमा चिन्तन मनन गर्नुपर्छ है। अहिले यो हाम्रो समुदायमा विशेष गरी फागुन 21 को निर्वाचनलाई नै म जोड दिन चाहन्छु। अहिले यो निर्वाचनमा पनि अब चुनाव आउँदैछ, आफ्नो क्षेत्रबाट हाम्रो के भन्छ नुवाकोट जिल्लाको 2 नम्बर क्षेत्रबाट पनि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ जिल्लाको कोषाध्यक्ष हुनुहुन्छ रिन्चेन तामाङज्यूले चाहिँ आफ्नो उम्मेदवारी दिनुभएको छ र समानुपातिक उम्मेदवारमा हाम्रो केन्द्रीय सदस्य आजको यस कार्यक्रमको प्रमुख अतिथि प्रतीक्षा तामाङज्यू हुनुहुन्छ। उहाँ चाहिँ निकै लामो समयदेखि नै उहाँहरू आफ्नो यो देशको मूलवासी मङ्गोल सँगसँगै तपाईँ हाम्रो भावी आउने पुस्तालाई चाहिँ यो देशमै रम्ने रमाउने फुल्ने फुलाउने वातावरण सिर्जना गराउनुपर्छ भन्ने अभियान लिएर अगाडि बढिराख्नु भएको छ। काम पनि गर्न सक्ने गर्छु भनेर नै अभियानमा अगाडि सरिक हुँदै अगाडि बढिराख्नु भएको छ। अब उहाँहरूलाई साथ सपोर्ट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो हातमा छ है। हिजोको जस्तो गल्तीहरू अहिले पनि दोहोऱ्यायो भने चाहिँ हामी कहिले पनि सफल हुन सक्दैनौँ। हाम्रो भावी आउने पुस्ताले तपाईँ हामीले धिक्कार्ने छ क्या। त्यो अब भावी आउने पुस्ताले धिक्कार्ने काम चाहिँ हामीले गर्नु हुँदैन भन्ने मेरो कुरा है। म पनि त्यही सम्झेर त्यही लागेर चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको अभियानमा यसरी अगाडि बढिराखेको छौँ। अहिले पनि हामी त्यही हिजोको जस्तै घटना परिघटनाहरू दोहोऱ्यायो भने चाहिँ हाम्रो पनि भविष्य, हाम्रो भविष्य त यत्तिकै छँदै छैन, सँगसँगै हाम्रो भावी आउने पुस्ताको पनि भविष्य नरहेको कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। अघि हाम्रो रिन्चेन तामाङज्यूले अघि जोड्दै हुनुहुन्थ्यो, हाम्रो यो देशको मूल कानुन संविधानमा त हामीलाई त आदिवासी जनजाति भनेको छ भनेर है। आदिवासी भन्ने चाहिँ कस्तो मान्छेले भन्छ भनेर तपाईँहरूलाई थाहा छ? थाहा छ कि थाहा छैन? थाहा छैन है। तपाईँले भोट दिएर जिताएको नेताले सोधेन कहिले नि तपाईँहरूले आदिवासी कस्तो मान्छेले भन्छ भनेर सोध्नुभयो कि सोध्नु भएन? सोधेन है। अब चाहिँ सोध्नुपर्छ क्या। अब देशको मूल कानुन संविधान बनाउँछु, कानुन बनाउँछु भन्ने मान्छेले भोट दिएर पठाइदिइसकेपछि चाहिँ एटलिस्ट हामीलाई यो आदिवासी भनेको त के अरे कुनै कालखण्डमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गरेर आएको, सुरुवातीमा चाहिँ क्या बसाइसराई गरेर आएको मान्छेले चाहिँ आदिवासी भनिँदो रहेछ। हामी कुन ठाउँबाट आएको त? अहिले यो देशको राजनीति है, जसले जे जे भने पनि यो आदिवासी र मूलवासी भन्ने शब्द र त्यो शब्दकै होडबाजीमा चाहिँ अगाडि बढिरहेको छ। एकतर्फी बाहुन छेत्रीले दाबी गर्न नसकेको मात्रै हो, उनीहरू यो देशको मूलवासी भन्न खोजिराखेको छ। हामी चाहिँ आदिवासी नै रे है। यो मूलवासी र आदिवासी भन्ने यो दुईटा शब्दमा मात्रै यो देशको राजनीति घुमिरहेको छ है। को चाहिँ यो देशको मालिक बन्ने भन्ने कुरा के बाहुनले दाबी गरिरहेछ त, उनी मूलवासी भन्न खोजिरहेछ, तर उसको जिनले, मैले अघि नै तपाईँले विश्व वैज्ञानिकले प्रमाणित गरेको कुराहरू तपाईँहरूमाझ राखिसकेको छ नि। हामी मङ्गोलहरू चाहिँ यो एसियाको यो सिबुलेक के अरे सिबुलेक माउन्टेनको आसपासमा चाहिँ मङ्गोलहरूको उत्पत्ति भएको 1 करोड 10 लाख वर्ष पहिले चाहिँ मङ्गोलहरूको उत्पत्ति भएको भन्ने कुरा चाहिँ वैज्ञानिकले प्रमाणित गरिसकेको कुरा हो। त्यो प्रमाणित गरिसकेको कुरा बाहुन छेत्रीले चाहिँ आफू मूलवासी भनेर दाबी चाहिँ गरिरहेछ, तर प्रमाण पुर्याउन सकिरहेको छैन। हामीसँग त यथेष्ट प्रमाणहरू पनि छ, तर हामी बोल्न डराउँछौँ। खुट्टा कुल्चिँदा पनि मेरो खुट्टा कुल्च्यो तेरो खुट्टा सार भनेर भन्न सक्दैन कि हामी कतिसम्म लाज गिरेर लाज पचेर बसिराखेको छौँ क्या। अब चाहिँ यो समयबाट चाहिँ अब माथि उठ्नु पर्यो भन्ने कुरा मैले विशेष गरी अहिले यो बाहुन छेत्री भन्दाखेरि फेरि तपाईँहरूले नेगेटिभ त्यो कन्सेप्टहरू चाहिँ नलिनु होला, मैले भन्नै पर्ने बुझाउनै पर्ने भएर मात्रै नाम लेखेको हो। फेरि यो भन्नुको मतलब त्यो होइन कि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बाहुन विरोधी पक्कै पनि होइन, किनभने मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्र चाहन्छ, धर्मनिरपेक्ष चाहन्छ, प्रान्तीय र सङ्घीयता चाहन्छ।
लोकतन्त्र भनेको चाहिँ के हो भन्दाखेरि यहाँ सबै प्रकारको फुलहरू चाहिँ फुल्न पाइन्छ, रम्न पाइन्छ, रमाउन पाइन्छ के। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ 20% कोटा चाहिँ खस आर्य ब्राह्मण क्षेत्रीले लिनुपर्छ भनेर सुरक्षित साथ राखेको छ। हामी 80% मूलबासी मंगोलको अधिकार चाहिँ हामीले चाहिँ 80% पाउनुपर्छ भन्ने कुरा नै त हो त नि। यो अधिकारको कुरामा चाहिँ समाधान त हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। मंगोल नेसनल अर्गनाइजेसनले अझसम्म हामी 36 वर्ष पुरा गरेर 37 वर्ष प्रवेश गर्दाखेरि अझसम्म हाम्रो सङ्गठनले कुनै पनि एउटा झिङ्गा समेत मारेको छैन के। हाम्रो सङ्गठन भनेको यति शुद्ध सङ्गठन हो कि यो सङ्गठनले कहिले पनि हिंसात्मक कार्यहरू गर्दैनौँ, हामी रगतको खोलो बगाउने कामहरू गर्दैनौँ। किनभने यो देश भनेको बुद्ध जन्मेको देश हो। बुद्ध जन्मेको देशमा रगतको खोलो बग्ने कामहरू गर्नबाट वञ्चित गराउनुपर्छ। हामी त्यस्तो अराजक शैलीहरू गर्नु हुँदैन, किनभने त्यही बुद्धको दर्शन र सिद्धान्तलाई मान्ने चाइना भन्ने देश आज कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस् त। तर यो देशमा बुद्ध, यो देशमा जन्मिएको बुद्ध त यो देशमा जन्मिएकै हो, तर बुद्धलाई न्याय पाएको छैन कि यो देशमा। यो देशको शासक वर्गहरूले तपाईँले लाग्छ बुद्धलाई न्याय दिएको छ? छैन। जबसम्म बुद्धलाई न्याय पाउँदैन, हामी बुद्धको सन्तानहरूले पनि न्याय पाउँदैन। बुद्धलाई न्याय कसले दिलाउन सक्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले मात्रै त्यो न्याय दिलाउन सकिन्छ है। त्यसैले अब फागुन 21 को निर्वाचनमा तपाईँहरू सबैजनाले सोच विचार गरेर त्यो भोट भन्ने कुरा त धेरै महत्त्वपूर्ण कुरा रहेछ नि त नि। त्यो भोट दिने बेला चाहिँ तपाईँहरूले एकदम आफ्नो छातीमा हात राखेर आफ्नो घरमा रहेको नानी बाबुहरूले हेरेर उसको आँखामा आँखा जुधाएर हेर्नुहोस् क्या, उसको भविष्यलाई यही माटोमा बनाउनु छ, उसलाई यही देशको शासक बनाउनु छ भनेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको कुखुराको भाले, चुनाव चिन्ह कुखुराको भालेमा तपाईँले मतदान गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँ हाम्रो जित सुनिश्चित नै छ। हामी छिट्टै नै गन्तव्यमा पुग्नेछौँ। अहिले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले भन्दाखेरि चाहिँ तपाईँ हामीसँग एकदम नजिकको सम्बन्ध, नजिकको साइनो भएको कुखुराको भाले किन राखियो भन्दाखेरि चाहिँ हाम्रो त्यो के भन्छ मेमे पूजा के के भन्छ नि, त्यो पूजा गर्न पनि हामी कुखुराकै भाले प्रयोग गर्छ नि होइन। त्यसै गरी हिजोको समयमा चाहिँ तपाईँ हाम्रो त्यो घडीहरूको विकास नहुँदाखेरि, समय हेर्ने कुनै पनि यन्त्रको विकास नहुँदाखेरि चाहिँ कुखुराको भालेलाई नै त आधार मानेर हाम्रो बाउबाजेले अरन खटन गर्ने होइन त नि, हो नि है। पहिला कुखुरा भाँचिएपछि चाहिँ ल है अब चाहिँ मिमाङ जितेर रेलोजी इजो इजो काम सेङ यार थोरी पङ्गो देशियाङ अब मेमे बाजेवा भोले बङ्गरङले चु देशको चाहिँ हामी नाक्थे चाहिँ आँखा चिम्से मङ्गोलहरू चाहिँ के भइरहेछ भन्दाखेरि राजनीतिक रूपमा चाहिँ चिर दिँदैन कि एकदम मस्त नुरी नुरी के याङमा जाने धेरै चाहिँ रेलोजी है एमा आरेजी मैले चु देश चाहिँ बेबा चु देश कायमजी रोजे ग्योने रेको बङ्गी सङ्केत के नागभाले बङ्गो जाने मे होला जिम नागभाले भोट युजी बङ्गी बङ्गी सँगसँगै मैले धेरै कुराहरू जोडिसक्यो। हामी जस्तो मान्छे यहाँलाई कोला मारेन चु देशलाई शासक बनाइदिए खम्बा शासक तबिगारी ग्याबा गेलबा भन्ने कुरा नै यहाँहरू माझ म राख्न चाहन्छु। पक्कै पनि हामी अहिले पनि त्यही आदिवासी जनजाति मतवाली जस्तो घृणित शब्दहरू लिएर घृणित शब्द बोकेको पार्टीको मान्छेहरूको पछि लागेर चाहिँ तपाईँ हाम्रो भविष्य छैन। यति कुरा चाहिँ तपाईँहरूले के भन्छ लेखेर राख्दा पनि हुन्छ। तपाईँ आफ्नो नेतालाई भोट दिएर पठाउँछौ, आफ्नो अस्तित्व अधिकारको कुराहरू चाहिँ तपाईँहरू सोध्न सक्नु हुँदैन भने तपाईँको घरमा भोट माग्न आउने नेताले अब तपाईँले यति चाहिँ सोध्ने साहस चाहिँ राख्नुपर्छ क्या। तपाईँले मूलवासीको विषयमा आवाज उठाएको छ कि छैन, मूलवासी मङ्गोलको विषयमा आवाज उठाएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले सोध्नुपर्छ। अहिले जति पनि हाम्रै अनुहार बोकेको मान्छेहरूले चाहिँ मिडियाले धेरै हाइलाइट गरिरहेको छ नि त नि, कुलमान घिसिङले हाम्रै मान्छे हो, धेरै मिडियाले हाइलाइट गरिरहेको छ, उसले कहिले मूलवासी मङ्गोलको अधिकारको निमित्त बोलेको छ? देश मात्रै झिलिमिली पारेर हामी चाहिँ अधिकारविहीन मान्छे भयो भने चाहिँ के राम्रो हुन्छ त? त्यो विकसित देशको अधिकारविहीन नागरिक हुनु भनेको चाहिँ हामी मरेतुल्य हुनु नै हो। देश चाहिँ विकसित भएको छ, अधिकार चाहिँ छैन कि हाम्रो। त्यो देश विकसित भएको के अर्थ भयो होइन? अधिकार सम्पन्न व्यक्ति चाहिँ हुनु पर्यो के। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँ हामी सबैजनालाई अधिकार सम्पन्न सँगसँगै विकसित देशको नागरिक बनाउन चाहन्छ। अहिले तपाईँहरूले अहिले पुरानो पार्टीहरू पनि छ, परिवेटी त्यो हिजोको त्यो पार्टीको त्यो ऐतिहासिक अब इतिहास बेली विस्तार गरेर तपाईँहरूले अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। अब मंगोल नेसनल अर्गनाइजेसनको कुरालाई पनि अब तपाईँहरूले चाहिँ चिन्तन मनन गर्ने बेला आइसकेको छ। हामी जहिले पनि अरूको निमित्त नै बाँचिरहेको छौँ, अरूको निमित्त नै हामी के के अरे अधिकार अरूलाई मालिक बनाउनकै निमित्त नै तपाईँ हामी चाहिँ अगाडि बढिरहेको कुरा पनि हामीले देख्न सकिन्छ, बुझ्न सकिन्छ, चिन्न सकिन्छ। हाम्रै छिमेकीका बाउ बाजे दाइ दिदीहरूले हिजो एमाले माओवादी काङ्ग्रेस भनेर कसलाई मालिक बनाउनको लागि लडेको रहेछ हाम्रो मान्छे थाहा छ? त्यही खस आर्य ब्राह्मण क्षेत्रीलाई शासक बनाउनको लागि लडेको रहेछ नि त नि। चुनावी माहौलमा हेर्नुहोस्, तामाङ समुदायमा विशेष गरी के हुन्छ, वल्लो घर पल्लो घर बोल्दैन। किन बोल्दैन हामी? कसको लागि? कसलाई शासक बनाउनको लागि? हामीले बुझेको छौँ, खोजेको छौँ कहिले? खोजेको छैन। ए बाबा, लोक झगडा गर्यो, वल्लो घर पल्लो घर बोलेन, त्यो चाहिँ के को लागि भन्ने कुरा आउँछ क्या। दाजुभाइ भनेको जिउँदाको जङ्गी मर्दाको मलामी होइन, मर्दा पर्दा चाहिन्छ तपाईँ हामी भनेको। त्यही चुनावको बेला अरूलाई शासक बनाउनको लागि हामी मार्छन् काट्छन्, लडाइँ गर्न पनि पछि पर्दैन क्या हामी। अब चाहिँ यस्तो घृणित कामहरू गर्नबाट चाहिँ हामी मूलबासी मङ्गोलहरू जोगिएर बस्नुपर्छ है। म तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुहोस् नहाल्नुहोस् आफ्नो ठाउँमा छ, तर विदेशी साम्राज्यवादी शासक वर्ग ब्राह्मण क्षेत्रीबाट सञ्चालित पार्टीमा भोट मात्रको निमित्त आफ्नो दाजुभाइ के अरे रातारात काटाकाट मारामार नगरिदिनु होला। किन भन्दाखेरि यो व्यर्थ छ। तपाईँ हामीले पाप युद्ध मात्रै गरेको छ आजसम्म, आफ्नो शासकमै पुग्ने, आफ्नो सन्ततिको भविष्य बनाउने अभियानमा तपाईँ हामी लागेकै छैन। यो कुरा चाहिँ तपाईँहरूले बेलैमा बुझ्नुपर्छ, बेलैमा चिन्तन मनन गर्नुपर्छ भन्ने कुरा यहाँहरूमाझ राख्दै अब यो फागुन 21 को निर्वाचनमा तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्न बिर्स्यो भने चाहिँ फेरि पनि त्यही परिपाटी नै दोहोरिन्छ, फेरि पनि त्यही कुराहरू नै हाम्रो अगाडि आउँछ, दोहोरिन्छ। त्यो कुराहरूबाट अब हामी चाहिँ अलिक धेरै पर नै बस्नुपर्छ। थोरै भए पनि तपाईँ हामी अब राजनीतिक रूपमा चेतनशील चाहिँ हुनुपर्छ है। म तपाईँहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु, अब आउने निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको मत बरु जति पनि आए पनि तपाईँले दिएको भोट चाहिँ कुखुराको भालेमा हुनु पर्यो क्या। मङ्गोल त जित्दै जित्दैन, मैले मात्रै भोट हालेर के गर्ने भन्छ क्या अहिले। भोट भन्ने कुरा त अब तपाईँले हाल्ने पनि एक भोट नै हो, मैले हाल्ने पनि एक भोट नै हो, शिक्षित मान्छेले हाल्ने भोट पनि एउटै नै हो, अशिक्षित मान्छेले हाल्ने भोट पनि एउटै नै हो, लाटोले हाल्ने पनि एउटै नै हो, बाठोले हाल्ने पनि एउटै नै हो, होइन? दुईटा कसले हाल्न पाउँछ त? पाउँछ? कसैले नै दुईटा भोट हाल्न पाउँदैन है, सबैले एउटा एउटा भोट मात्रै हाल्ने हो। तपाईँले चाहिँ तपाईँले आफ्नो भोटको सुनिश्चित ग्यारेन्टी दिन सक्नु पर्यो क्या। मेरो भोट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेर नै हो भनेर ग्यारेन्टी तपाईँले लिनुपर्ने, मैले लिनु पर्यो। त्यो आफ्नो ग्यारेन्टी आफैले लिने हो क्या, अरूको ग्यारेन्टी लिने जिम्मा त अरू नै छ नि होइन। मङ्गोल नेसनल अर्गनाइजेसन जित्नु भनेको समग्र 80% हामी नाथे चाहिँ आँखा चिम्सी जित्नु हो नि त नि। कुखुराको भालेले मतदान गरेर अहिले कुखुराको भाले सडकमा जति आफ्नो अधिकारको निमित्त, अस्तित्वको निमित्त हामी कराइराखेको छौँ त नि, सदनमा पुर्याउनको निमित्त त एटलिस्ट कुखुराको भालेमा भोट त हाल्नु पर्यो नि। अघि हाम्रो एउटा कहाँ जानुभयो, जुन जोगी आए नि घानै चिरेको भन्छ भाइ, हाम्रो मान्छे चाहिँ बाहुनले जे सिकायो त्यही बोल्छ क्या, त्यो पनि आफैले बोल्न जानेर बोलेको भए त हुन्थ्यो नि, बाहुनले सिकाइदिएको त्यही बोल्छ। जुन जोगी आए नि कानै चिरेर भन्नलाई त एकचोटि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर उसलाई सदनमा पुर्याउनु पर्यो नि होइन। त्यसपछि चाहिँ भन्न पायो क्या यो मङ्गोलहरू पनि त्यस्तै रहेछ भनेर। अहिले त्यही विदेशी साम्राज्यवादीले चलाएको पार्टीमा भोट हालेको छ, अब गरेन त गरेन, थाहा छ हामीले उनीहरूले हाम्रो विकास गर्दैन, हाम्रो अधिकारको निमित्त बोल्दैन भन्ने कुरा अहिले समग्र दाजुभाइहरू सबैले थाहा छ कि यो कुरा। त्यो सर्पले टोक्छ भन्ने थाहा हुँदा हुँदै फेरि त्यही सर्पले चलाउन चाहिँ किन जाने भन्ने कुरा के मेरो चाहिँ। गर्दैन, रुखले पनि गर्दैन, घामले पनि गर्दैन, हाँसी हात्तीहरूले पनि गर्दैन, घन्टीले पनि गर्दैन भन्ने कुरा त प्रमाणित भइसक्यो त नि। फेरि पनि त्यसकै पछि लाग्ने, किन लाग्ने भन्ने कुरा के? उनीहरूको पछि नलागिकन हाम्रो हातमुख जोड्न त नसक्ने होइन होला नि, होइन? हो, हातमुख जोड्नको लागि त आफै परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन। चुनावको बेलामा एक पेट्रोलमा बाइकमा पेट्रोल हालिदिन्छ, अनि पछि फेरि त्यो एक गिलास रक्सी दिन्छ, अनि हामी एकदम पार्टी गर्छौँ, रमाइलो गर्छौँ क्या। त्यो एक दिनको रमाइलोले हेर्नुहोस् त हाम्रो भविष्यले कहाँनिर धकेलिराखेको छ भन्ने कुरा चाहिँ चिन्नुपर्छ है, बुझ्नुपर्छ है। भ्रष्टाचार भन्ने कुरा चाहिँ नेताले मात्रै गरेको छैन कि यहाँ जनताले पनि स्वयं गरिरहेछ। चुनावको बेला भोज खुवाउने मान्छेहरूको भोज खान जानु पनि भ्रष्टाचार गर्नु नै हो। अहिले के अरे नेताले भ्रष्टाचार गर्यो, देश बनेन भनेर नेतालाई गाली गरेर के गर्ने? सुध्रिनु चाहिँ स्वयं जनता आफै सुध्रिनुपर्छ है। चेतनशील जनता आफै बन्नुपर्छ। नेताले तपाईँलाई चेतनशील बनाउला, नेताले भ्रष्टाचार गर्न रोकिएला भन्ने कुरा चाहिँ तपाईँहरू मस्त चिर निन्द्रामा सुतेको सपनामा पनि नदेख्दा पनि हुन्छ क्या। अब सुध्रिने तपाईँ हामी नै हो। यदि तपाईँ हामी नै सुध्रिँदैन भने नेता त यो देशको नेताहरू कोही पनि सुध्रिँदैन। देखिसक्यो नि त नि, अस्तिको जेनजी आन्दोलनबाट त्यति प्रमाणित गरिदिइसकेको छ। अझै पनि त्यसकै पछि पछि लाग्ने हो त हामी? हो, अब चाहिँ पछि लाग्न छोड्नुपर्छ, भोज भतेर खान पनि छोड्नुपर्छ है। त्यो भोज भतेर खाएको पनि भ्रष्टाचार नै हो। देश विकास भएन भन्छ, तपाईँ हामी भ्रष्टाचारमा संलग्न भइरहेछ भने कहाँबाट विकास हुन्छ त? तपाईँको त्यो अमूल्य मतदान गर्ने बेला चाहिँ तपाईँले सोच्नुपर्छ। त्यो मतदान भन्ने कुरा चाहिँ हाम्रो भविष्य बनाउने कुरा हो। जस्तो कि एउटा घरमा छ नि, आफ्नो बाबा मम्मीले एउटा आफ्नो छोरीको बिहे गरेर पठाउनु पर्यो भने चाहिँ त्यो घर कस्तो रहेछ, कुल घरानको छ कि छैन, मेरो छोरीको त्यो घरमा भविष्य छ कि छैन हेरेर मात्रै बिहे गरिदिन्छ होइन? हो कि होइन भन्नुहोस् त ल? हो। एउटा बिहे गरिदिँदा त हामी त्यति धेरै दिमाग लगाएर सोचेर मात्रै बिहे गरिन्छ भने भोट हाल्ने बेला चाहिँ हाम्रो दिमाग कहाँ जान्छ के? भोट भनेको त देशको भविष्य बनाउने दिन हो, हाम्रो यो के अरे हाम्रो सन्ततिहरूको भविष्य बनाउने दिन हो, हाम्रो के अरे नानी बाबुहरूलाई चाहिँ यो देशको शासक बनाउने, मालिक बनाउने दिन हो नि त नि। त्यो कुरामा चाहिँ हाम्रो दिमाग कहाँ पुग्छ? मेन सोच्नुपर्ने कुरा चाहिँ, महत्त्वपूर्ण कुरा चाहिँ त्यो बेला है। हामी जुनसुकै समयमा पनि ल अरू बेला मंगोल नेसनल अर्गनाइजेसनको विषयमा जति बेली विस्तार लगाएर हिँड्यौँ, ठिक छ। निर्वाचन भनेको चाहिँ एक्जाम दिने दिन हो। जब तपाईँ एक्जाममा पार्टिसिपेट नै नभइदिने, एक्जामै दिनै नदिने, अनि त्यसपछि रिजल्ट के पाउँछ त? एक्जाम नदिने भन्ने कुरा चाहिँ कुखुराको भालेमा भोट नहाल्नु हो। अनि जित्यो त? यो मंगोल कहिल्यै जितेन भनेर भन्न पायो त? पहिला जिताउनुहोस् क्या। जिताएपछि मंगोल नेसनल अर्गनाइजेसनले यो देश बनाउँछ, सँगसँगै यो देशका बृहत्तर नेपाली जनताको भविष्यलाई चाहिँ उज्यालो बनाउँछ, यो देशको आमूल परिवर्तन बनाउँछ, यो देशलाई समानान्तर स्वतन्त्रता र भ्रातृत्व भावसहित एउटा परिष्कृत समाज निर्माण गर्छ भन्ने ग्यारेन्टी चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले लिएको छ। हामी लिन्छौँ पनि, हामी गर्छौँ पनि भनेर नै हामी अझसम्म लागि परेको छ। एकचोटि चान्स दिएर त हेर्नु पर्यो नि। बाहिर बाहिर त्यो के अरे एउटा घर, एउटा खेल मैदानमा बसेको छौँ हामी। त्यो खेल मैदानमा बसिसकेपछि चाहिँ त्यो के अरे खेलको त्यो घेराभन्दा पछाडि बसेर हेरेर चाहिँ हामीले त्यो कुराहरू बुझ्न सक्दैन, चिन्न सक्दैन के। विशेष गरी त यो मूलबासी मंगोल समुदाय हामी नाक थेप्चे आँखा चिम्सेहरू त राजनीतिक भन्ने खेलमा पार्टिसिपेट गरेकै छैन क्या। हामी चाहिँ अहिले के भइरहेछ भन्दाखेरि चाहिँ हामी फुटबल भलिबलहरू खेल्छ नि, दुईवटा पार्टी हुन्छ नि होइन, अनि बल खेल्छ त्यहाँ दुईवटा पार्टीले कुन कुनले जित्छ भनेर एक पार्टीले गोल हान्छ नि होइन, अनि त्यसपछि चाहिँ ताली बजाउने को रहेछ भन्दाखेरि खासमा हामी रहेछ क्या। त्यो गेम खेल्ने कोर्टमा चाहिँ गेम खेल्ने खेलाडी चाहिँ को रहेछ भन्दाखेरि चाहिँ सूर्यको मान्छे रहेछ, रुखको मान्छे रहेछ, अनि हाँसी हटौराको मान्छे रहेछ, घन्टीको मान्छे रहेछ क्या। ब्राह्मण क्षेत्रीले मात्रै त्यो राजनीतिक भन्ने खेल खेल्नको लागि चाहिँ उनीहरू पार्टिसिपेन्ट भएको रहेछ क्या, खेलाडी चाहिँ उनीहरू मात्रै रहेछ क्या। हाम्रो मान्छे चाहिँ के रहेछ भन्दाखेरि कसले गोल हान्दाखेरि चाहिँ ताली बजाउने भन्ने रहेछ क्या। हामी चाहिँ त्यो ताली बजाउने मात्रै सीमित बसेको रहेछ नि त नि। अनि अधिकार पाइयो त हामीले, अधिकार देख्नुपर्ने भन्नुपर्ने ठाउँमै हामी पार्टिसिपेट भएको छैन रहेछ त हामी कहाँबाट हामी अधिकार सम्पन्न मान्छे बन्छ त? नाक थेप्चे आँखा चिम्सेले राजनीतिमा पार्टिसिपेट हुनु भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनु हो। मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हमा मतदान गर्नु, मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जन्माउनु भएको मंगोलवाद दर्शन चाहिँ आफ्नो गाउँ घर छिमेक आफूले जानेको चिनेको इष्टमित्र र साथीभाइ सबैले मंगोलको कुरा चाहिँ भन्नु रहेछ, बुझाउनु रहेछ। मंगोलवाद शिक्षालाई चाहिँ आफ्नो घरैदेखि हाम्रो नानी बाबुहरूले सिकाउने रहेछ नि त नि। हाम्रो त त्यो पनि छैन। संस्कारविहीन बनाउनु, हामीलाई चाहिँ संस्कारविहीन बनाएको चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मान्छेले भन्छ नि पैसा कमाउनु, अरबपति खरबपति हुनु चाहिँ सबैभन्दा ठुलो कुरा भन्छ नि, त्यो होइन। सबैभन्दा धनी मान्छे चाहिँ को हुँदो रहेछ भनेको चाहिँ संस्कारले परिपूर्ण मान्छे मात्रै धनी मान्छे हुँदो रहेछ क्या। हामी मूलबासी मंगोल समुदायमा त केही संस्कारै छैन, हाम्रो संस्कारै अर्काले खाइदिएको छ, के संस्कार छ त नि? अब हिजो आज हामी के भन्छ के अरे उहिलेको समयमा चाहिँ अब मङ्गोलहरूको पनि छुट्टा छुट्टै राज्य थियो रे, कुनै राज्यमा वाइबले राज गर्थ्यो रे, कुनैमा रुम्बले राज गर्थ्यो रे भन्ने एउटा त्यो मौखिक इतिहास सुन्न पाइन्छ। त्यो पनि हो कि होइन? इतिहास भन्ने कुरा चाहिँ जित्नेहरूको मात्रै लिखित इतिहास बस्दो रहेछ क्या। नेपालमा चाहिँ कस्तो लिखित इतिहास बसेको छ भन्दाखेरि चाहिँ ब्राह्मण क्षेत्रीय, खास आर्य ब्राह्मण क्षेत्रीयको मात्रै लिखित इतिहास छ क्या। हाम्रो त केही पनि छैन। हिजो बाबुबाजेले सुनाउँछ, अब त्यो पनि हो कि होइन भन्ने अवस्थामा छ नि, होइन? त्यही भएर इतिहास भनेको चाहिँ वर्तमान र भविष्य देखाउने ऐना है। तपाईँ हामीले इतिहास बुझ्नुपर्छ, चिन्नुपर्छ। त्यही इतिहासले त तपाईँ हाम्रो भविष्य कहाँ डोर्याउने भन्ने कुरा चाहिँ बाटो देखाउने काम इतिहासले गर्दो रहेछ नि, होइन? अब चाहिँ बिक्नु भएन। मैले यतिका कुरा भनिसकेपछि तपाईँहरूको मनमा पनि पक्कै केही न केही कुरा त बिजेको छ, तपाईँले केही न केही कुरा त बुझेको छ भन्ने कुरा मैले लिएको छु है। अब चाहिँ तपाईँले आफूले आफूलाई सोध्ने बेला आएको छ, म के को लागि चाहिँ मैले लडिरहेको छु, म हिजोको दिनमा विभिन्न पार्टीको झन्डा बोकेर चाहिँ के को लागि दौडिरहेको छौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले बेलैमा बुझ्नुपर्छ, चिन्नुपर्छ। अब पेट पाल्ने राजनीति गर्ने मान्छेको पछि लागेर चाहिँ तपाईँ हाम्रो भविष्य सँगसँगै हाम्रो भावी आउने सन्ततिको भविष्य यो देशमा छ भनेर चाहिँ तपाईँहरूले परिकल्पना नगर्दा नै हुन्छ। हाम्रो समाज केले बिगारेको त? त्यही पेट पाल्ने राजनीति गर्ने मान्छेहरूले त हाम्रो समाज बिगारेको होइन। बाहुन छेत्रीले त भोट माग्नको लागि ऊ स्वयं आउँछ त। अहिले हामी यस्तै अभियानमा हिँड्दै गर्दाखेरि तिमीहरूको उम्मेदवार खोइ भनेर के अरे सोध्छ कि हाम्रो मान्छेले। त्यो एमाले माओवादी काङ्ग्रेसको त उम्मेदवार सोध्दैन हामीले। उसले त अब यो के अरे भोट माग्नको लागि उसले खेताला पठाएको हुन्छ नि, तपाईँ हाम्रै अनुहार बोकेको हाम्रै दाजुभाइहरू खेतालाले सबै काम गरिदिन्छ। खेतालालाई के भनेर पठाउँछ थाहा छ? दुना बाट्नु, टपरी चाहिँ सोरेर लिएर आउनु भनेर। त्यही हो, दुई चार पैसा बाँड्छ अनि सबै हाम्रो सर्वस्व लुटेर लान्छ कि लाँदैन? हो, अब चाहिँ तपाईँ हाम्रो अनुहार भएको मान्छे पनि हाम्रो हितमा छ भनेर चाहिँ ढुक्कले बस्ने बेला छैन है। अब चाहिँ यो देशमा तपाईँ हाम्रो अधिकारलाई सुनिश्चित पार्ने, विशेष गरी हाम्रो भावी आउने सन्ततिको भविष्य चाहिँ यही मुलुकमा बनाउने भन्ने एउटा राजनीतिक दल भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। अबको यो विकल्प नै के समग्र राजनीतिक दलको टेस्ट हेरिसक्यो, अब सबै फेल खाइसक्यो। अस्तिको जेनजीको आन्दोलनले के साबित गरिदियो भन्दाखेरि चाहिँ अब चाहिँ यो देशमा रहेको जति पनि नाम चलेको पोलिटिकल पार्टीहरूले चाहिँ यो देश विकास गर्न नसकिने रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरिदिइसकेको छ। त्यो प्रमाणित मुताबिक अबको विकल्प भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै रहेको कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। र वास्तविक कुरा पनि यही नै हो। फेरि गरेको भए त गर्दैन। 400-500 वर्ष भनेको not a jokes क्या। 400-500 वर्ष भनेको त थोरै समय होइन नि। गर्न चाह्यो भने त गर्छ नि होइन? खासमा गर्न नचाहेर नै विकास नभएको रहेछ नि त। त्यो कुरा चाहिँ तपाईँहरूले बेलैमा बुझ्नुपर्छ, चिन्नुपर्छ। हिजोको समयमा हामीले जे जे गल्ती गर्यो गर्यो के, अब त्यो गल्तीलाई दोहोऱ्यायो भने चाहिँ तपाईँ हामीले मूर्ख हुन्छ है। अब चाहिँ त्यो गल्तीहरू दोहोऱ्याउनु भएन। तपाईँ माग्ने त्यो मदन्ते जसरी माग्नु पनि भएन क्या। एउटा आँट चाहिँ लिनु पर्यो, म आफै गर्छु, मेरो समुदायको निमित्त, मेरो भावी सन्ततिको निमित्त म केही गरेर देखाउँछु भन्ने आँट, दृढ सङ्कल्प चाहिँ तपाईँहरूले लिनुपर्छ के। त्यतिको आँट र सङ्कल्प हामीले गर्न सकेन भने चाहिँ हाम्रो भविष्य सँगसँगै हाम्रो सन्ततिको भविष्य यो मुलुकमा छैन। अब लेखेर राख्दा पनि हुन्छ यो कुरा। अहिले आदिवासी जनजातिको बिल्ला भिराइरहेको छौँ। जनजाति भनेको त झन् देशै नभएको, भूमिहीन, घरबारै नभएको मान्छेले त जनजाति भन्दो रहेछ त नि। अब यो कुरा चाहिँ तपाईँहरूले तपाईँको नेता, तपाईँले भोट दिने नेतालाई चाहिँ सोध्नु पर्यो क्या, तपाईँ किन यो विषयमा बोल्नुहुन्न? हिजोको समयमा त थियो नि हाम्रो मान्छेले पनि, अब हाम्रो बहादुर सिंह पनि हाम्रै समुदायको हो, हाम्रै दाजु, हाम्रै अग्रज हुनुहुन्छ, हितबहादुर तामाङहरू, राधिका दिदीहरू पनि हुनुहुन्छ। हिजो 72 सालको संविधान बनाउने बेला सम्भवतः उहाँहरू पनि त्यो संसद भवन हलमा संविधान निर्माण गर्ने ठाउँमा थियो। त्यो संविधान निर्माण गर्ने ठाउँमा यो के अरे 72 सालको संविधानको धारा 84 र उपधारा 2 संविधान दस्तखत गर्ने बेलामा त हाम्रै समुदायबाट जितेर गए हाम्रो भविष्य बनाउने, यो देश भविष्य बनाउने, यो देशको आमूल परिवर्तन गर्ने राजनीतिक दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो, चुनाव चिन्ह कुखुराको भाले मात्रै हो। तपाईँले यति कुरा चाहिँ बुझ्नुहोस्। धेरै न अब ङाला मिलेर नि दसी हात्ती लगे म दोङ्गो जेनी ङाला हात्ती लगे म नि सुरिया जेनी सिंही जेनी विदेश जाको अवस्था बनाइदियो भने त्यहाँपछि देशको अवस्था कति छ अब त? युवा शक्ति त विदेश नगई हुँदै हुँदैन यो नेपाल भन्ने देशमा त। विशेष गरी युवा शक्ति पनि कुन समुदायको भन्दाखेरि हामी मङ्गोल समुदायको। हाम्रो मङ्गोल समुदायको मान्छेले चाहिँ अब विदेश जाने बाटोहरू चाहिँ एकदम खुल्ला गरिदिएको छ। विदेश जान सजिलो छ, नेपाल टिक्नलाई गाह्रो छ क्या अहिले। अब त्यो अवस्थाहरू, त्यो परिपाटीहरू चाहिँ कसले सिर्जना गर्यो भन्दाखेरि चाहिँ यो देशको शासकवर्गहरूले त्यो परिपाटी, त्यो परिवेशहरू सिर्जना गर्दैछौँ। त्यो कुराले चाहिँ बुझ्नु पर्यो। अब धेरै बुझ्न नसके पनि, धेरै सोच्न नसके पनि 400-500 वर्षको त्यो ताजा इतिहासले चाहिँ तपाईँले एकचोटि आँखा चिम्लेर चाहिँ स्मरण गर्नु पर्यो क्या। त्यत्रो वर्ष बाउबाजेदेखि सपोर्ट गर्दै आएको, त्यो बाउबाजेदेखि त्यही पार्टीलाई अभियानमा अब अगाडि सरिक भएर लागिरहेको छौँ, तर पनि हाम्रो जीवनस्तर किन उकास्न सकेन, किन हामी माथि बढ्न सकेन भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्नुहोस् है। एकचोटि आँखा चिम्लेर सोच्नुहोस्। तपाईँले केही विकल्प, केही एन्सर पाइन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट नहाल्नुहोस्। म तपाईँले हाल्नुहोस् भन्दिनँ। तपाईँले त्यो इतिहासबाट चाहिँ तपाईँले केही कुरा पायो भने आफ्नो समुदायको निमित्त चाहिँ यसले यो गरेको छ, त्यो गरेको छ भन्ने एउटा बेली विस्तार क्रमबद्ध रूपमा तपाईँले एउटा डिसिजन बनाउन सकिन्छ भने चाहिँ भोट नहाल्नुहोस् कुखुराको भालेमा। केही आउँदैन, केही गरेको देख्दैन भने चाहिँ कुख्राको भालेमा भोट हालिदिनुहोस्। फागुन 21 को निर्वाचन है, विशेष गरी अहिले फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। हाम्रो नुवाकोट जिल्लाको पनि क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष उम्मेदवार जिल्लाको कोषाध्यक्ष रिन्छेन तामाङज्यू र समानुपातिक उम्मेदवार केन्द्रीय सदस्य प्रतीक्षा तामाङज्यूको उम्मेदवारी रहेको छ। अब उहाँहरूलाई विशेष गरी व्यक्तिलाई जिताउने भन्दा पनि अब सङ्गठनलाई कसरी अगाडि बढाउने, अब यो आवाजहरू आजसम्म यो मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको आवाजहरू चाहिँ सडकमा मात्रै सीमित भइरहेको छ क्या। हामी सडकमा मात्रै आफ्नो मूलबासी मङ्गोल समुदायलाई चाहिँ अवेर गराउँदैछौँ है, ल हामी चाहिँ यस्तो उस्तो भनेर। अब यो आवाजहरूलाई चाहिँ बुलन्द रूपमा संसदमा अनुमोदन गरेर पठाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ कुखुराको भालेमा भोट हाल्नु पर्यो। त्यसपछि मात्रै संसदबाट यो आवाजहरू चाहिँ बुलन्द रूपमा अगाडि बढिन्छ, आउँछ। अहिले त हामी जति बोलिरहेको छौँ यो सडकमै त बोलिरहेको छौँ होइन। अब त्यो सदनमा पुर्याउने काम भनेको त जनताको हातमा छ नि, जनताले पुऱ्याए त बोल्ने हो नि त नि त्यहाँ होइन। त्यही भएर अब यो आवाजहरूलाई चाहिँ संसद भवन हलबाट पनि बुलन्द रूपमा अगाडि बढाउनको निमित्त त्यो मेसो एउटा मेलो एउटा बाटो बनाइदिनु हुनको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भारी मतले हाम्रो उम्मेदवारहरूलाई जिताइदिनु हुनको निमित्त म तपाईँ सम्पूर्ण मेरा आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनी, विशेष गरी यो कल्याणपुरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अन्तर्हृदयदेखि नै विनम्र अनुरोध गर्न चाहन्छु भन्दै समयको पनि पाबन्दी छ, हाम्रो प्रमुख अतिथिले पनि केही कुराहरू राख्नुहुन्छ होला, उहाँको पनि केही कुराहरू सुनिदिनु होला, बुझिदिनु होला र कार्यक्रमको अन्त्यसम्म बसेर साथ सहयोग गरिदिनुको निमित्त पनि म हार्दिक अनुरोध गर्दै अबको यो समयमा भने म आफ्नो भनाइहरू यही समाप्त पार्दै विशेष गरी आज मेरो यो भनाइहरू राख्नको निमित्त एउटा सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक सभालाई मेरो अन्तर्हृदयदेखि नै मुरी मुरी धन्यवाद व्यक्त गर्दै अबको यो सम्मानित मञ्चबाट म बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल। ल लास्टो फ्याफुल्ला है।
श्रीमान तामाङ कता हुनुहुन्छ अगाडि आइदिनु होला, जय मङ्गोल भनेर अगाडि आउनुहोला।
यसरी बस्नु न, तपाईँ चाहिँ यता आउनु त, ए अगाडि बढ्नु, अगाडि यसले लाइनले के आधा ओले यसले त्यो के
होइन, तपाईँ
यसले फर्केर यसले दोजिम सुगो
र कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ वीरबहादुर तामाङ, जय मङ्गोल भनेर अगाडि आउनुहोला र तपाईँ सम्पूर्णले चाहिँ ताली बजाइदिनु होला है।
लाइन होले
र त्यसै गरी सहसचिवमा निर्वाचित हुनुभएको छ र सहसचिवमा निर्वाचित हुनुभएको छ पुष्पराम तामाङज्यू, तपाईँ सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला।
छेप छेपले सुगु दाजु, छेप छेपले। हो जय मङ्गोल।
र प्रचार प्रसार सचिवमा निर्वाचित हुनुभएको छ राज तामाङ। राज तामाङ कता हुनुहुन्छ अगाडि आइदिनु होला जय मङ्गोल भनेर। र त्यसै गरी सदस्यहरूमा निर्वाचित हुनुभएको छ सिंहबहादुर तामाङ। सिंहबहादुर तामाङ कता हुनुहुन्छ जय मङ्गोल भनेर अगाडि आउनुहोला।
चुरी लाइनले सुगो हाले
र अर्को सदस्यमा निर्वाचित हुनुभएको छ प्रेमबहादुर तामाङ।
हो त्यहाँ।
लाइनले स्युगुसिम। अलि अलि तलै आउनु। हो, दिराङ स्युगुसि ओले छेप छेपले स्युगो।
प्रेमबहादुर तामाङ जय मङ्गोल भनेर अगाडि आउनुहोला। र अर्को सदस्यमा हुनुहुन्छ सिंहबहादुर तामाङ। सिंहबहादुर तामाङ, तपाईँ जहाँ हुनुहुन्छ कृपया जय मङ्गोल भनेर अगाडि आइदिनु होला। सिंहबहादुर तामाङ। होइन हौ, पुष्पराम तामाङ, राज तामाङ, सिंहबहादुर तामाङ, अरूहरू नि छ। र त्यसै गरी अर्को सदस्यहरूमा हुनुहुन्छ प्रेमबहादुर तामाङ।
ल प्रेमबहादुर तामाङ। हजुर। ए
अर्को सदस्यमा हुनुहुन्छ ठुलीमाया तामाङ। ठुलीमाया तामाङ जय मङ्गोल भनेर अगाडि आउनुहोला। आउँदै हुनुहुन्छ ठुलीमाया तामाङ, तपाईँ सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला।
नानाइ मोर्चे यो।
र अर्को सदस्यमा हुनुहुन्छ डोल्मा तामाङ। डोल्मा तामाङ अगाडि आइदिनु होला जय मङ्गोल भनेर दाहिने हातले। र त्यसै गरी अर्को सदस्यमा हुनुहुन्छ लालबहादुर तामाङ हुनुहुन्छ।
जय मङ्गोल।
लालबहादुर तामाङ अगाडि आइदिनु होला। र अर्को सदस्यमा निर्वाचित हुनुभएको छ सुदीप तामाङ। सुदीप तामाङ कृपया अगाडि आइदिनु होला।
आउनु न आउनु।
अगाडि लाइनमा दाहिने हातले जय मङ्गल भनेर आइदिनु होला।
लङली हाले त लङली आदो झन् मालिक बनाइदियो अब पनि छेन नाना चाहिँ ओथेले दम सेप मेन हले।
र अर्को सदस्यमा निर्वाचित हुनुहुन्छ सुमन तामाङ।
छेपले स्युगुसिम छेप छेपले ओ डोलमा नाना
अर्को सदस्यमा निर्वाचित हुनुहुन्छ सुमन तामाङ।
छेप छेपले स्युगुसिम।
सुमन तामाङ कता हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। र त्यसै गरी अर्को सदस्यमा हुनुहुन्छ सोमबहादुर तामाङ। सोमबहादुर तामाङ।
जय मङ्गोल।
र अर्को सदस्यमा हुनुहुन्छ सुनिता तामाङ।
प्रलोभनको झोलीले मूलवासीलाई रोक्दैन,
प्रलोभनको झोलीले मूलवासीलाई रोक्दैन,
मङ्गोल अब झुक्दैन।
मङ्गोल अब झुक्दैन।
टाउकोमा डन्डा बज्रोस्,
टाउकोमा डन्डा बज्रोस्, छातीमा गोली,
छातीमा गोली, अब मूलबासी डग्दैन,
अब मूलबासी डग्दैन,
अब मङ्गोल डग्दैन।
अब मङ्गोल डग्दैन।
बोलीको भाषा नबुझेमा
बोलीको भाषा नबुझेमा
गोलीको भाषा बोल्नेछ,
गोलीको भाषा बोल्नेछ,
मुक्तिको लडाइँ लड्नेछ,
मुक्तिको लडाइँ लड्नेछ,
दासताको जन्जिर तोड्नेछ।
दासत्वताको जन्जिर तोड्नेछ।
सुत्दा जय मङ्गोल, उठ्दा जय मङ्गोल, जुट्दा जय मङ्गोल, छुट्दा जय मङ्गोल।
सुत्ता जय मङ्गोल, उठ्ता जय मङ्गोल, जुट्ता जय मङ्गोल, छुट्ता जय मङ्गोल।
जय मङ्गोल हाम्रो प्राण हो,
जय मङ्गोल हाम्रो प्राण हो,
जय मङ्गोल हाम्रो मृत्यु हो।
जय मङ्गोल हाम्रो मृत्यु हो।
मर्नु त एक दिन छँदैछ,
मर्नु त एक दिन छँदैछ,
भविष्य चम्किलो पार्नु छ।
भविष्य चम्किलो पार्नु छ।
जय मङ्गोलको नाराले
जय मङ्गोलको नाराले
पहाड मधेस खन्काउँछौ,
पहाड मधेस खन्काउँछौ,
जय मङ्गोलको आवाजले
जय मङ्गोलको आवाजले
शत्रुको मुटु चर्काउँछौ,
शत्रुको मुटु चर्काउँछौ।
जय मङ्गोलकै नाराले नेपाल अब बिउजाउँछौ,
जय मङ्गोलकै नाराले नेपाल अब बिउजाउँछौ।
जय मङ्गोलको झन्डालाई आकाश छुवाई फहराउँछौ,
जय मङ्गोलको झन्डालाई आकाश छुवाई फहराउँछौ।
मूलबासी मङ्गोलको भोलिलाई
मूलबासी मङ्गोलको भोलिलाई
हाँस्ने खेल्ने बनाउँछौ,
हाँस्ने खेल्ने बनाउँछौ।
विदेशिनु पर्नेलाई यही भरपेट पार्नेछौ।
विदेशिनु पर्नेलाई यही भरपेट पार्नेछौ।
मूलबासी मङ्गोल उठेमा, मूलबासी मङ्गोल उठेमा चोमोलुङमा झुक्नेछ। मूलबासी मङ्गोल हिँडेमा
मूलबासी मङ्गोल हिँडेमा
नदीले बाटो छाट्नेछ।
नदीले बाटो छाट्नेछ।
ज्वालामुखी टेक्नेलाई आगोले पोल्न सक्दैन,
ज्वालामुखी टेक्नेलाई आगोले पोल्न सक्दैन।
तुफानसँग खेल्नेलाई नदीले बाटो छेक्दैन।
तुफानसँग खेल्नेलाई नदीले बाटो छेक्दैन।
अस्तित्वविहीन बाँच्दैनौ,
अस्तित्वविहीन बाँच्दैनौ,
मृत्युको जीवन जिउँदैनौ।
मृत्युको जीवन जिउँदैनौ।
उजाड हाम्रो जिन्दगीलाई
उजाड हाम्रो जिन्दगीलाई
अब यसै फाल्दैनौ।
अब यसै फाल्दैनौ।
युवा युवती बिउजाउँछौ, हातेमालो गराउँछौ, शत्रु को हो चिनाउँछौ, मुक्तिको लडाइँ लडाउँछौ, दासताको जन्जिर छुटाउँछौ।
युवा युवती बिउजाउँछौ, हातेमालो गराउँछौ, शत्रु को हो चिनाउँछौ, मुक्तिको लडाइँ लडाउँछौ, दासताको जन्जिर छुटाउँछौ।
अब हामी लादिएको संज्ञाको मतवाली छैनौ,
अब हामी लादिएको संज्ञाको मतवाली छैनौँ।
अहिन्दु मूलबासी मङ्गोल हौ। यो हाम्रो माटोको पहाड पखेर नदी नालाको बोली हो, साइनो हो।
पहाड पखेरा नदी नालाको बोली हो, साइनो हो।
मंगोल यी झरना र गर्मीमा शीतलता दिन
मंगोली झरना गर्मीमा शीतलता दिन सुसेली हो, गीतको भाका हो।
सुसेली हो, गीतको भाका हो। यसकारण हामी मतवाली जस्तै मातेर जुरुक्क उठ्ने, बुरुक्क उठेर लुरुक्क पर्ने होइनौ।
यसकारण हामी मतवाली जस्तै मातेर जुरुक्क उठ्ने, बुरुक्क उठेर लुरुक्क पर्ने होइनौ।
जय मंगोल।
जय मंगोल।
धन्यवाद छ। तपाईँहरूले चित्त नबुझेको केही कुरा छ भने भन्नुहोस्, अथवा अन्यलता भएको नबुझेको कुराहरू केही छ भने सोध्न सक्नुहुन्छ है। अन्तर्क्रिया अब हामी गफ गरौँ न होइन। यसरी तपाईँहरूले केही जान्न मन लागेको, केही जिज्ञासा, केही नबुझेको कुरा छ भने भन्नुहोस् होइन, म बुझ प्रयत्न गर्नेछु। हजुरहरूको त्यस्तो केही छ? हजुरहरूलाई केही सोध्न मन लागेको छ भने पनि सोध्न सक्नुहुन्छ है। ल, तपाईँहरूको सोध्नुपर्ने भन्नुपर्ने कुराहरू केही छैन भने म तपाईँहरूको बिचमा केही समय रहनेछु।
यो तोसेमा है भोटमा चाहिँ भाले
पक्कै पनि हामी चाहिँ आफ्नो मान्छेहरू नै हुन्, तर तपाईँहरू पनि एउटा किता चाहिँ उतापट्टि एउटा अलिकति यसरी छरिएर बसेकोले त कस्तो नराम्रो देख्यो। हामी चाहिँ आफ्नो मान्छे सम्झेर तपाईँहरूसँग भेट्नकै निमित्त तपाईँहरूसँग नै एक खालको साम्यता, आत्मीयता बाँड्नको लागि चाहिँ हामी यहाँसम्म आइपुगेको छ। त्यो भएको कारणले अलिक तपाईँहरू पनि नजिक आइदिनु भएको भए चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो होला। हुन त हामीले भनेको कुरा हजुरहरूले पनि सुनिराख्नु भएकै होला हुन त, तैपनि नजिक आउनु भएको भए चाहिँ अझ धेरै राम्रो हुन्थ्यो होला भन्ने मात्रै हो। अब लोकतन्त्र हो, फेरि त्यो जबरजस्ती आउनै पर्छ भन्ने बलजफ्ती त केही पनि होइन। ठिकै छ। पक्कै पनि धेरै कुराहरू आइसकेको छ। पक्कै पनि म प्रतीक्षा तामाङ, मेरो घर मेगाङ गाउँपालिका वडा नम्बर 2 बुङथाङमा हो र म चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट समानुपातिक प्रणाली अन्तर्गत चाहिँ म चाहिँ समानुपातिक उम्मेदार भएर तपाईँहरूको गाउँघरमा, तपाईँहरूको बस्तीमा म तपाईँहरूकै छोरी, तपाईँहरूकै चेली, म प्रतीक्षा वाइब तामाङ चाहिँ चुनाव चिन्ह कुखुराको भाले लिएर तपाईँहरूको गाउँ बस्तीमा भोट माग्न आएको छु। पक्कै पनि धेरै कुराहरू भनिसक्नु भएको छ हाम्रो पूर्ववक्ता साथीहरूले पनि। हामी मूलबासी मंगोलहरू चाहिँ अब एकजुट हुनुपर्छ। अब हामी मूलबासी मंगोलहरू एकजुट नभएसम्म कुनै पनि विकल्प छैन, कुनै पनि ठाउँ छैन। पक्कै पनि हाम्रो समस्या, हाम्रो कथा, हाम्रो व्यथा, हाम्रो वेदना जुन छ त्यो कुराहरू चाहिँ आज सडकबाट मात्रै हाम्रो अधिकार अस्तित्वको कुराहरू हामी वकालत गरिराखेको छ। हामी सङ्घर्षको चरणमै छौँ। हामी यो सङ्घर्षको चरणमा हुँदै गर्दाखेरि तपाईँ हाम्रो माग मुद्दा, तपाईँ हाम्रो समस्याहरूलाई सम्बोधन गर्नको लागि चाहिँ यो चुनाव भन्ने कुरामा जुन निर्वाचित भएर गइसके पछाडि प्रतिनिधि सभामा चाहिँ हामीले आफ्नो कुराहरू राख्न सकिन्छ। हाम्रो निमित्त चाहिँ नीति निर्माण गर्ने थलो हो प्रतिनिधि सभा भनेको चाहिँ। त्यहाँ चाहिँ हाम्रै अनुहारको मान्छेहरूको प्रतिनिधि गरेर गयो भने चाहिँ जस्तै तपाईँहरूकै बिचबाट म प्रतिनिधि भएर तपाईँहरूको ठाउँबाट, यो ठाउँबाट म प्रतिनिधि भएर गयो भने चाहिँ हाम्रो अथवा यो मान्छेको यो ठाउँको बहुसङ्ख्यक मूलबासी मंगोलहरूको अवस्था कस्तो छ, समस्या के छ, हाम्रो ठाउँमा कस्तो खालको नीति तथा योजना ल्याउनुपर्छ, कस्तो खालको विकास योजना ल्याउनुपर्छ भन्ने कुरा चाहिँ मैले सदनमा गएर, सम्बन्धित ठाउँमा गएर, त्यो दिने ठाउँमा गएर बोल्न पाउनेछु, बोल्नेछु तपाईँहरूले जिताउनु भएको खण्डमा। र तपाईँहरूको बिचमा म यो मंगोल नेसनल अर्गनाइजेसनको पम्पलेट पनि अलिकति केही बुझाउन चाहन्छु है। हुन त तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, तैपनि नबुझेको हुनसक्छ। तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ मतदान किन गर्ने त, चुनाव चिन्ह कुखुराको भालेमा नै किन भोट हाल्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बुझाउन चाहन्छु है। चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्दा चाहिँ के के हुन्छ, के पाउँछ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई बुझाउने छु होइन। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्दा चाहिँ सामान्य भाषामा हाम्रो मान्छेले चाहिँ के भन्छ भने नबुझ्दाखेरि हामीले चुनाव चिन्ह कुखुराको भालेमा नबुझ्दा त्यो कुखुराको भालेको अर्थ, त्यसको असरहरू नबुझ्दाखेरि चाहिँ यो मंगोलको त चुनाव चिन्ह पनि कस्तो भाले राखेको होला, सबैले काटेर खाइदिने खालको भाले भन्छ के। हो, हामीले घरमा भएको भाले त काटेर खान सकिन्छ, तर यो भनेको चाहिँ प्रतीक हो नि त, यो त चिन्ह हो। भाले भनेको चाहिँ हाम्रो मंगोलहरूसँग साइनो सम्बन्ध भएको कुरा रहेछ नि त। हाम्रो पहिला पहिला अघि नै हाम्रो साथीले पनि भन्यो, प्रविधिको विकास नहुँदा हाम्रो बाउबाजेले भालेको डाँकामा नै, जुन भालेको डाँकोसँग नै कामको लगाउने, अरन खटन गर्ने होइन, त्यो फेरि चारो पनि बाँडेर खान सिक्ने सिकाउने होइन, एक खालको राम्रो भएको। अनि हामी विशेष गरी यो चुनाव चिन्ह कुखुराको भालेले चाहिँ के के सङ्केत गर्छ, के भन्छ भन्दाखेरि चाहिँ अब हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिक चेतनाको हिसाबमा चाहिँ चिर निन्द्रामा लट्ठ परेर सुतिराखेको छ। अब चाहिँ जाग्नुपर्छ, बिउजिनुपर्छ, उठ्नुपर्छ। यो देशलाई जगाउने, देशलाई बिउजाउने खालको चुनाव चिन्ह कुखुराको भाले हो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले चाहिँ। तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई बहुमत दिएर जिताएको खण्डमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई पूर्ण रूपमा संस्थागत गरेर यो देशमा चाहिँ लोकतान्त्रिक समाजवाद व्यवस्था ल्याइनेछ भनेको छ है। अब यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार आएकै कारणले, मङ्गोल नेसनल अर्गनाइजेसनले वकालत गरेकै कारणले आज यो देशको स्थिति, यो देशको रूपान्तरण यहाँसम्म आइपुगेको छ। यो देशको अल्पसङ्ख्यक शासकहरूको नजरमा त हामी त ढुङ्गा माटो मुढा थियो क्या। हामीले बोलेको सुन्दा त उनीहरूलाई त एलर्जी हुन्छ, उनीहरूको नजरमा त उनीहरू त यसै गरी राख्नुपर्छ भन्छ। 2012तिर जुन भलोकुलाको नमुना भनेर कनकमणि दीक्षित, राममणि दीक्षितहरूले लेखेको एउटा किताब थियो कि त्यो किताबमा के लेखेको रहेछ भने यो देश भनेको चाहिँ जङ्गली, पाखे, भुस्तिङ्ग्रे, खर्पने, स्वाठे, डाक्रे, डोकेहरूको हो। हे भगवान, यिनीहरूलाई चाहिँ यसै गरी राखिदिहुन्, यिनीहरू सुध्रियो भने हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्री मण्डल चुन्दा ब्राह्मण छेत्री हुली चुन्नु मतवाली कबै नहुल्नु भनेको छ क्या। अथवा उनीहरूको शास्त्रमा, उनीहरूको धर्म संस्कार शास्त्रमा नै हामी जस्ता मान्छेहरूलाई चाहिँ शासक बनाउनु हुँदैन, कहिले पनि माथि पुर्याउनु हुँदैन, अनर्थ हुन्छ भनेर लेखेको रहेछ। र यो देशमा जति पनि हामीले क्रान्तिकारी नारा, जति पनि लोकतान्त्रिक कुराहरू गरे पनि यो देशका अहिलेका जुन देखिएका चल्दा फिर्दा खालका राजनीतिक या यो शासकहरू चाहिँ त्यही मानसिकताबाट ग्रसित भएका, त्यही मानसिकताबाट नै सञ्चालित भएका मान्छेहरू हुन् भन्न चाहन्छु। फेरि भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन जितेको खण्डमा चाहिँ के के गर्नेछ भन्दाखेरि चाहिँ यो देशको मूल कानुन संविधानमा चाहिँ मङ्गोल मूलवासी भन्ने शब्द लेखिनेछ। अहिलेसम्म चाहिँ यो देशको मूल कानुन संविधानमा हामीलाई मङ्गोल मूलवासी लेखेको छैन, भन्न दिएको छैन। भोलि हामी जितिसके पछाडि यो देशको मूल कानुन संविधानमा मङ्गोल र मूलवासी भन्ने शब्द लेखिनेछ। यो शब्द लेखिसके पछाडि चाहिँ हामीले पनि पूर्ण रूपमा अधिकारहरू पाउनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। साथै राष्ट्रघाती सन्धि सम्झौताहरू चाहिँ खारेज गर्नेछ भनेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई जितेर तपाईँले पठाउनु भयो भने यो देशमा राष्ट्रघाती सन्धिहरू आएको छ। जस्तै एमसिसीको कुरा आयो नि होइन, एमसिसी त यो देशको सबै खालको, जस्तै अब मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेले बाहेक अरू सबैले चाहन्छन्। रुखले पनि एमसिसी चाहन्छन्, घन्टीले पनि एमसिसी लिएर आएकै हो, सूर्य, उनीहरू सबैजना मिलेर एमसिसी लिएर आएको। त्यस्तो राष्ट्रघाती सन्धिहरू चाहिँ भोलि गएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई बहुमत लिएर आएको खण्डमा चाहिँ एमएनओले अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ खारेज गरिनेछ भन्ने कुरा लेखिएको छ। त्यसै गरी वैज्ञानिक, मौलिक तथा प्राविधिक शिक्षामा जोड दिइनेछ भनेको छ। साथै निःशुल्क स्वास्थ्य शिक्षा र घरविहीन सुकुम्बासी बनाएको नेपाली जनताको चाहिँ आवश्यक आवास सरकारद्वारा निर्माण गरिनेछ भनेको छ। जस्तै अहिले चाहिँ यो देशमा के भइरहेछ भने गरिबले पढ्ने छुट्टै खालको शिक्षा छ, गरिबले गर्ने छुट्टै खालको उपचार गर्ने छुट्टै खालको हस्पिटल छ, छ कि छैन? हो। भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेको खण्डमा चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क गर्नेछ। शिक्षा र स्वास्थ्य निःशुल्क भइसके पछाडि चाहिँ यो देशमा सबै जनताले समान रूपमा एकता पाउँछ, एउटै खालको उपचार पाउँछ, एउटै खालको शिक्षा पाउँछ नि त। अनि अहिले जति पनि लुटधन्दा, जति पनि लुटपाट भएको छ, जति पनि त्यो व्यापारीकरण गरेर चाहिँ यो देशका जनताहरू ठगिरहेको छ, भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन जित्यो भने यो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने भनेको छ। तपाईँहरूले यो सबैले सुनाइदिनुहोस् है, तपाईँले सबैले प्रचार प्रचार गरिदिनुहोस्। हामीले चाहिँ अब यो घरबार विहीन सुकुम्बासीहरू पनि छन् यो देशमा, घरबार विहीन भएका मान्छेहरूलाई पनि त्यो आवश्यक रूपमा हेरेर राम्रोसँग छानबिन गरेर चाहिँ सरकारले नै घर निर्माण गरिदिनेछ। यो देशमा त विभिन्न खालका कलाकार भन्ने मान्छेहरू आफूलाई लोकप्रियता बढाउनको लागि होइन, त्यो कता कताबाट त्यो सरकारबाट नै फन्ड ल्याएर उनीहरू चाहिँ सरकारले गर्नुपर्ने काम पनि व्यक्तिले गरिराखेको छ। त्यही भएर व्यक्तिले चाहिँ भगवानकरण बनाइराखेको छ, त्यो चाहिँ गलत भइराखेको छ।
अब त्यो कामहरू, त्यो कुराहरू पनि मंगोल नेसनल अर्गनाइजेसन जितेको खण्डमा सङ्ल्याउनेछ, मिलाउनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनले त हिजोको दिनदेखि नै, स्थापना कालदेखि नै भनिराखेको हो कि अस्ति जुन भदौको 23 र 24 गते जेनजी आन्दोलन भयो नि त, कति मान्छेहरू मर्यो। तर त्यो मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ के भनेको हो भने भ्रष्टाचारी र कालो बजारी गर्नेलाई चाहिँ कारबाही गर भनिराखेको हो क्या। कालो बजार गर्ने भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर भनेको छ। भोलिको दिनमा मंगोल नेसनल अर्गनाइजेसन जितिसके पछाडि भ्रष्टाचारको अन्त्यसँगै भ्रष्टाचारीलाई कडा कानुन, देश विकास, सुशासन र स्वदेशमै एक घर एक रोजगारको नीति ल्याइनेछ भनेको छ। अहिले यो देशमा जति पनि देशभन्दा पनि धनी व्यक्ति भइराखेको छ कि तिनीहरूको सबैको सम्पत्ति छानबिन शुद्धिकरण गरेर ती भ्रष्टाचारी करार भएमा कडाभन्दा कडा कारबाही गर्नेछौँ हामीले। त्यो कारबाही गरिसके पछाडि अब यो देशको अब जुन उनीहरूको त्यो भ्रष्टाचार गरेको सम्पत्ति चाहिँ सरकारीकरण गरिनेछ। त्यो गरिसके पछाडि चाहिँ अब भन्छ नि त मंगोलको भिजन छैन भन्छ होइन, भिजन सुनाउँदैछु है, राम्रोसँग सुन्नुहोस्, अरूलाई पनि सुनाइदिनुपर्छ नि त हजुरहरूले होइन। हो, त्यो भएको कारणले क्या अब यो भ्रष्टाचार गर्ने मान्छेहरूलाई तपाईँहरू तामाङ भाषामा सुन्नुहुन्छ भने नि सुन्नुहोस् ल, मेरो भाषा चाहिँ बुमथाङ हो, अलिक बुमथाङै जस्तो आउँछ, सिधै आउँछ नि फेरि तपाईँहरूलाई लाग्न सक्छ है। अब भ्रष्टाचार सेङ्बी मिमाला चाहिँ कडाभन्दा कडा कारबाही सेङ्से, जेलरी युसे, अनि थेमाला सम्पत्ति छानबिन सेङ्से, राष्ट्रियकरण बनाइदिसे र दिमगिरी रोजगार पिन्बी के दिमगी र मिगी र चाहिँ जागिर चाहिँ कम्पलसरी। अब ग्लिरी मात्रै त्यही याङ बखम तर गिर चाहिँ कम्पलसरी पिन्से हुजु खालि नीति। अब जो देशकी मिलमी अहिले अब कस्तो अवस्था छ भन्दाखेरि एउटा घरको मान्छे विदेश, एउटा घरको मान्छे एकजना विदेश गएन भने त्यो घरमा नुन तेल खान गाह्रो छ कि छैन? यो अवस्था छ कि छैन? हो, यो अवस्थाको पनि अन्त्य हुने रहेछ। अब आफ्नै देशमा एउटा घरको एउटा रोजगार नीति ल्याइसके पछाडि त अब सबैजनाले त्यो जागिरमा पनि जान पायो होइन, त्यो खालको उसको योग्यता के छ कस्तो छ होइन, आफ्नै देशमा सुशासन गर्नेछ, रोजगार ल्याउनेछ र भ्रष्टाचारीले चाहिँ कडाभन्दा कडा कारबाही गर्नेछ। यो भ्रष्टाचारले कडाभन्दा कडा कारबाही गर्नुपर्ने छ कि छैन? हाम्रो देश लुट धन्दा लुट गरेर राखेको, हाम्रो देश लुटेर खाएको छ कि छैन? अस्ति जेनजी आन्दोलनमा तपाईँले देखिसक्नुभयो होला, हाम्रो घरमा न्याङ्गी तिमीले सुनमालाई कि बर्का आरे थिएन तिम्रो त्यो डलर डलर कि बर च्यागुसिम राङजे माजे गरे खाङजी 9 अर्ब पैसा खाङजी के हुजु पैसा जिमे चु नेपाली जनता त 6 महिनासम्म नु नु जिम र केन्जाबी शीत शीत याङसेला क्या हुजु पैसा खाङजी हुजु पैसा चाहिँ याङ्गी देश कि जनता रगत पसिना कर देश चुङजिम थेमाज किमी पैसा थेमा भ्रष्टाचार हिम्बाइन हो त्यो हुजु भ्रष्टाचार मात्र भोट युसी सिन्याङमा युवादा हो होला चाहिँ चु भ्रष्टाचारी मात्र कारबाही सेङसे है। चु चु चाहिँ सेङको फेरि मंगोल जे ता सेङको खान्ती हुजु कि पङ्बा पङ्बा गरे सेङ्गो सेङ्गो के हिमा चाहिँ होती भए न्याङमा या अब निमा मङ्गुटी माता न्याङमा जम्मा मंगोलमा एकछुट त भए। अनि अर्को के गर्ने भन्ने कुरा छ है, मंगोलको भिजन चाहिँ एकदम खतरा खतरा छ। यो देशमा मंगोलकै नीति निर्माण अनुसार यो देश चलिराखेको छ कि खासमा भन्ने हो भने चाहिँ मंगोलले अब त्यो देखिने रूपमा अङ्कगणितीय रूपमा चाहिँ हामीले जितेको छैन, त्यो चाहिँ जिताएको छैन, जनताले विश्वास नगरेको हो। तर हामीले त अलिअलि त भोट त आइराखेको हो नि त। हाम्रो भोटले गर्दा चाहिँ यो अब यो हाम्रो सिद्धान्त नीति चाहिँ विकास भएको छ, जितेको छ क्या, त्यसले चाहिँ कसैले नै हराउन सक्दैन। अब यो देशमा जति पनि मान्छेहरू छ नि मंगोल यो चुनाव चिन्ह कुखुराको भाले भन्दा अरूको त भिजनै केही छैन कि, सबै छोडेको। अनि त्यो जनतालाई लोकप्रियताको लागि एकछिन लालीपप देखाउनको लागि चाहिँ त्यो कुराहरू लिएर आएको हुन्छ क्या। तर हाम्रो चाहिँ युग युगसम्म शासक गर्ने खालको कुराहरू हुन्छ है। र अर्को पनि म भन्छु ल, पूर्व र पश्चिममा सिरिजङ्ग र लखन थापाको नाममा विश्वविद्यालय बनाउने छ भनेको छ है। पूर्वदेखि पश्चिमले चाहिँ न्याङला पहिलो न्याङमाला सहित मुक्तिसिम सिरिजङ्ग थेबे लखन थापा मगर मंगोलमा न्याङ्गी पुर्खटे हुजु चाहिँ पहिला न शासक जो राणा माथिङ चाहिँ लडाइँ तपाईँ बिल्डिङ लट्टी लट्टी कि मंगोलमा हक अधिकारकी लागि थेमा चाहिँ सेप्पो लट्यम थेमै मिन्डेन विश्वविद्यालय के ठुल्ठुलो अब विश्वविद्यालय भनेको त तपाईँले बुझ्नुहुन्छ होइन, विश्वविद्यालय बनाउने भन्यो। अनि हाम्रो लुम्बिनीमा चाहिँ अब त्यो पनि मंगोलले वकालत गरिराखेको कुरा हो। अब संसारले नै चिनेको बुद्धलाई चाहिँ हाम्रो नेपालमा चाहिँ बत्ती मुनिको अँध्यारो जस्तै बनाइराखेको छ नि त। त्यो उनीहरूले चाहिँ अब यो तपाईँहरूलाई भनौँ न, हामी त बुद्धको सन्तान रहेछ, तर यो देशमा त बुद्धलाई भन्दा पनि मान्छेहरूलाई पुजिरहेको हुन्छ, सरस्वती भन्ने मान्छेहरूलाई पुजिरहेको हुन्छ, लक्ष्मी भन्ने मान्छेहरूलाई पुजिरहेको हुन्छ। तर त्यो विदेशीहरूमा गिफ्ट दिने बेलामा चाहिँ तिनीहरूले कहिले पनि शिवको, रामको, विष्णुको फोटोहरू, मूर्तिहरू, चित्र दिएको देख्नु भएको छ? जहिले भगवान बुद्धकै दिइराखेको हुन्छ भन्दा त तिनीहरू त भगवानै होइन रहेछ, चिन्ता पनि चिन्दैन। नेपालमा हामीलाई मात्र मूर्ख बनाउनलाई त्यो प्रयोग गरिराखेको रहेछ भन्ने कुरा यसरी बुझ्नुपर्छ। र हामीले चाहिँ हाम्रो घोषणापत्रमा, हाम्रो के भन्छ, त्यो हाम्रो घोषणापत्रमै लेखेको हुन्छ कि पूर्व पश्चिममा चाहिँ हामीले बौद्ध विश्वविद्यालय खोल्नेछ, त्यो अन्तर्राष्ट्रिय स्तरको भनेको छ, त्यो चाहिँ भइ पनि सकेको छ होइन। अनि त्यसै गरी के भनेको छ भने रामलिहाङ रिदामा राई र सुखदेव श्रीपति गुरुङको नाममा पुस्तकालय, सङ्ग्रहालयहरू बनाउनेछ भन्छ। अहिलेको समयमा चाहिँ अब हतियारको, अबको विश्व चाहिँ विचारको लडाइँबाट चाहिँ अगाडि बढ्छ। विचारबाट अगाडि बढ्यो भने मात्रै युग युगलाई सबैलाई कसैलाई पनि हानि क्षति हुँदैन। अबको समयमा चाहिँ हामी व्यक्तिहरू जुझ्नु पर्दैन, हतियारको लडाइँ होइन। अब चाहिँ कलमको निबबाट निस्किएको शब्दहरूबाट र असल मस्तिष्कबाट निस्किएको शब्द विचारहरूले नै संसार परिवर्तन हुन्छ भनेर चाहिँ विभिन्न खालको पुस्तकालयहरू, लाइब्रेरीहरू भन्छ होइन, त्यस्तो खालको सङ्ग्रहालयहरू हाम्रो सुरक्षित राख्नुपर्ने कुराहरू त्योहरू निर्माण गरिनेछ भनेको छ। सो रिदामा राई अनि रामलिहाङ राई बङ्गुइमीमा चाहिँ पहिलामा दसैँ मेन आदि बङ्गिम कालो टिका ख्याप्पै बेलुरी राणा माझी चाहिँ सेप्ला डिम के चोजिम सेप्ला डिम जो चाहिँ पूर्वरी थेमाला मूर्तिमा बन्दी थेम्बलङ भए यहाँला पुर्खामा दङ्गु सुनो विद्रोह चाहिँ गरेकै रहेछ, तर त्यो कुराहरू चाहिँ गुमनाम राखेको छ नि त। हाम्रो इतिहासहरू त एउटा लिखित रूपमा राखेको छैन। अब त्यो सबै कुराहरू चाहिँ उजागर हुन्छ। अनि अर्को पनि सुन्नुहोस् है, मूलबासी मङ्गोल समुदायका भाषाहरूलाई आधारभूत कक्षादेखि ऐच्छिक रूपमा पढाइनुको साथै मूलबासी मङ्गोलहरूको नाममा छुट्टै मन्त्रालय बनाइनेछ भनेको छ है। अब तपाईँहरूले भन्नुभयो नि त, न्याङला तामाङ भाषा नै लिपि आइलेन न्याङमा चेक चेक तामाङ भाषा पङ्गम सेवा चु कमी दमाई सार्की पोडे च्यामी गुरुङ राई मगर मालन चाहिँ भाषा नो मबु पोलङ्गो वे होला जिन्दर न्याङमा चाहिँ रङ्गी भाषा आमा भई लागि चाहिँ न्याङला तामाङ भाषा अथवा न्याङ तामाङ मागी लागि तामाङ भाषा, गुरुङ मागी लागि गुरुङ भाषा, घलेमै लागि घले भाषा होइन, मगरमै लागि मगर भाषा चाहिँ आधारभूत कक्षा न्यान्छोनो जिल्ला कक्षा न्यान्छोनो ऐच्छिक रूपले खेप्पा म्याङको हिसाबले चाहिँ बसे म स्कुल लिनु लोप्से मुबा पङ्गुइ मिन चाहिँ निमाला भिजन निमा झोले बबलाउँबा। अनि फेरि मङ्गोल मागी लागि न छुट्टै मन्त्रालय क्या, हुजु मन्त्रालयले चाहिँ मङ्गोल किन तसे, हुजु मन्त्रालयले चाहिँ 50% कोटा चाहिँ जस्तै डाक्टर, पाइलट, इन्जिनियर बङ्गलामाले चाहिँ 50% कोटा मङ्गोल दन पिन्से भने छुट्टै तिम्रो हुँदैछ। न्याङ्गी मिन्डिन मङ्गोल मन्त्रालय त यान सोमी हुजुन न्याङ्ला जजमै माझेन डाक्टर यान खेतम्याङ सेताजी पाइलट, इन्जिनियर जो अलिकति सज्जन शिक्षित त्यो प्राज्ञिक कुराहरू गर्न पाउने भयो नि त। धेरै न्याङला मिमा डाक्टर गी भन्दी पनि 50-60 लाख खर्च सेङ्गोबा न्याङला गदे शिक्षा मुलेनो गदे क्षमता मुलेनो न्याङमा त खेतामे हुजुमे थेमाला उप्रे पाफ्रे मागे हुँदसी थेमाले चबुचिम चबुचिम आबेला मागी याङ कि न्याङला मिमा त धेरै जागे। धेरै मङ्गोल कि शासन मङ्गोल कि सरकार खबदिङ चाहिँ 50% कोटा चाहिँ मङ्गोल मन्त्रालयले सुरक्षित रूपले थेन्से मङ्गोल मन्त्रालयले छुट्टै मङ्गोल मन्त्रालय बनाइदिन्छ होइन। उजु कोटामा डाक्टर, पाइलट, इन्जिनियरमाला चाहिँ 50% कोटा सुनिश्चित रूपले थेन्से अर्को कोठेमा याङ भयो हुजु चाहिँ ग्यारेन्टी याङसे भयो। अनि त्यस पछाडि जनताको सबै खाले मौलिक हकहरू चाहिँ संस्थागत गरिनेछ मङ्गोल क्या, जनतालाई सबै खाले मौलिक हकहरू संस्थागत गरिनेछ मङ्गोल। उन्दसिदे चुदेशकी मूलबासी मङ्गोल मामे खुजा मन विदेश जेल याप्तो क्या उन्दसी जो ग्लाप मेमा न्याङजे ताङ मुयेसन चाबरिम देसिम हुजु खुजा मन जेल टिटी लुङबा न्याङला मिमा हुजु मिमा गरिब आदसङ खाला गरिब दसेसिम न्याङला मिमा त मले नसेत लाबा बस्तोला खुजा मन विदेशी हुजु विदेशी खुजा मन जेल टिटी खुजा मन जेल टिटी लुङबा न्याङला मिमा लु पङ्गसिम न्याङला चुदेश मिमा गाई गोरु ल मासु खाएको आरोपमा चाहिँ यो देशका बहुसंख्यक मूलबासी मङ्गोलहरू चाहिँ दसौँ हजारको सङ्ख्यामा चाहिँ नेपालको कारागारहरूमा चाहिँ सडिराखेको छ क्या। अब कल्पना गर्नुहोस्, ती मान्छेहरू गरिब भएन भने, पछि परेन भने चाहिँ को पर्छ त? अब चु देशले चाहिँ थेमा त शासकमा त ता कानुन बन्दिङ चाहिँ सजिलो तबा, सास फेर्नु पनि गाह्रो तबा, तोरो थो भने खाले सजिलो तबा, होदिबी खालि कानुन किन भन्थ्यो म क्या। यहाँ मिमाला जाङी गाह्रो, सास फेर्तिबिन गाह्रो, उकुस मुकुस तबी खालि कानुन बन्दिबलो वा। हुजुमाइन जम्मा अदल बदल फेरबदल सेङबा खम्बा के याङमाला अब मंगोल शासन खब्दिङ चाहिँ मंगोलदा बहुमत से डाब्दिङ चाहिँ। अनि ङेनो है देखि एमाले उजु बिजुली त माइनो पङ्मुलो वा निमाला घोषणापत्र नेनु मुबा। चु बाटो, पुल, सडक, यातायात, सञ्चार, बिजुली, पानी विकासका निर्माणमा साथै स्तर उन्नतिमा विशेष जोड दिनेछ। जस्तै अब य्हाङला मूलबासी मंगोलमा, य्हाङला तामाङमा, गुरुङ, राई, लिम्बू कमी दमै साकीमा चाहिँ खन्नी टिबा पाङसमे म्राङ्बाले ज्यालङ म्राङ्बा छोकी दिङ्गी ब्रलेन आधो बिगारी टिब्लो तबा। बाँदर तैले बाँदर जस्ने भिरहरूमा बसेको हुन्छ क्या, त्यो अनाकन्टार ठाउँहरूमा बसेको हुन्छ। हाम्रो मान्छेहरू चाहिँ अविकसित ठाउँहरूमा, दुर्गम त्यो दूर दराजहरूमा बसेको हुन्छ। त्यो ठाउँहरूमा पनि हामी विकास, सडक, बाटो, खानेपानीको कुराहरू जति आवश्यक छ त्यसको चाहिँ स्तर उन्नति र आवश्यक चाहिँ हामीले त्यो विकासमा पनि एकदमै ध्यान दिनेछ भन्ने चाहिँ हाम्रो घोषणापत्रमै छ है। तपाईँ राम्रोसँग सुन्नुहोस्। त्यसै गरी स्थानीय कृषि उत्पादन र कृषकलाई विशेष प्राथमिकता दिनुका साथै उत्पादित वस्तुका लागि बजार व्यवस्थापनमा विशेष पहल गरिनेछ। उन्दुसिम धेरै किसान चेमी न्यासिस्योन बेले दुःख सेङजे तामी तो बाली उप्सै दिबुला तबा। फेरि गोलभेडा गदे दुःख सेङजिम सुबुला तबा, गदे रोलाबुला तबा, चुङ्गो बेलि 10 रुपियाँ चुङ्दोबा, 5 रुपियाँ चुङ्दोबा, खेमा पैसा नआया। चु बिचौलियामा याक्को चरिबुला हुँबा। इजु चाहिँ अब किसान चाहिँ उत्पादन सेङ विषय चाहिँ सरकार चाहिँ जेनले बजार व्यवस्थापन सेङजिम सही ठाउँरी पुर्याउने छ पाङ्बला चाहिँ निमाला योजना मुबा है। ल ज्यानले ङेन्जी त सेन्जी त है। अनि अर्को के पनि लेखेको छ भने जति पनि खसकलन गरिएका गाउँठाउँ, खोला नालाहरूको नाम चाहिँ परिवर्तन गरी आफ्नो आफ्नै मातृभाषामा राखिनेछ। उन्दुसी न्याङलाम धेरै ग्लागी मिनमा न जम्मान नोङला मुबसी। उन्दुसी न्याङमाला चु सामरी पाङ्बा खास चु सामरी अनि स्यामोरी पाङ्बा दिम क्या, स्यामो पाङ्बा स्यामो दाजी बेरी पाङ्बा जाङे। बन। होला जिम स्यामो याको याङबी बन्दा स्यामोरी पाङ्बा दिम ज्यार्तीमाला सुङरी लेले आदो पाङ्जिम सामरी, सामरी तेरे सामरी आसे। होला जिम तेरे हुर्बी मिनमा याक्को मुसी उन्दा किस्पाङ पाङ्बा हेर, किस्पाङ पाङ्बा तासी न्याङला तामाङ भाषा नटिम एउजुम। किपाङ पाङ्बा दिम के, कि मुबी पाङ पाङ्बा दिम। किपाङ पाङ्बा दिम, उन्दसी किस्पाङ ज्यार्ती चाहिँ तामाङ दिमिन्जी, तामाङ दिमिन्जी। तर हुजु न्याङमाला नोङला बे मिनमै न जम्मान न्याङगी मिन्जे न सुधार्ती तबा। होले याङबा, होले सुधार्ती से पाङ्बला मुबा है। चु चाहिँ अब भोलि मंगोल सत्ता आइसकेपछि त गर्छौँ नि त, हामी त धेरै कुराहरू गर्ने, यहाँ लेखेको कुराहरू त अलिअलि मात्रै सुनाइदिउँ भनेर नि तपाईँहरूलाई। अब चु मंगोलमा वाले डाबी टाढो सिङ सेपिम पाङ्जिम क्या। धेरै निमा एमाले निमा टाढो छ, खै यतातिर ओले सेपलाइन नाङी यता सेङज्यो पनि न्योपेन याङबा एमाले। अनि अर्को ता बिब्लो मुपाङसमे अब जिल्लाभित्रै रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूको पहिचान गरी अझ पृथक ढङ्गले स्तर उन्नति गरिनुको साथै विशेष योजना बनाई कार्यान्वयनमा ल्याइनेछ। जस्तै अब य्हाङला अब एकदम य्हाङला चु नेपाल विषय मिबे यको काम न सेन्जी आदो कि य्हाङला एकदमै एदे ज्यबी ग्ला मुबा। संसारभरि मिमा य्हाङला देशरी हावापानी चबरी न खबा कि अर्को तै न चबरी आखा थेमा हावापानी चबरी लागि प्लेनरी खादुसी तसी य्हाङला देशरी टिबा, य्हाङला देशरी कोर्बा। य्हाङमाथि थेमा त उजु पर्यटनमा त भित्रै टिबा खम्बनो हामीले धेरै दुःख गर्नै पर्दैन। त्यो कुराहरू चाहिँ व्यवस्थित रूपमा पर्यटक खबी ग्ला, सुरक्षा, त्यो कुराहरू चाहिँ हामी व्यवस्थापन राम्रोसँग मिलाउने भनेको छ। त्यसै गरी अब जो नेपाली चाहिँ आमागोलमा याको त मङसमे पोथी बासेको बङ्ग, दोक्टा बा थेङ्गेन लाजी बङ्ग क्या। अब चाहिँ आमागोलमा दिएर 50% अधिकार पिन्दोबा हर क्षेत्रले। जनसङ्ख्या हिसाब चाहिँ आमागोलाका 51% मुबा, आबागोलाका 49% मुबा। तर य्हाङला आमागोलामा चाहिँ दिमडी दिमगिन जुजुमटी नोवे। दे आमागोलामा होइन राजनीति, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा चाहिँ 50% अधिकार सुनिश्चित गराएर चाहिँ अगाडि बढाउनु पर्छ भनेको छ क्या। जस्तै कुनै पनि क्रान्ति, कुनै पनि युद्ध, कुनै संसारमा कुनै पनि क्रान्ति चाहिँ जित्दैन कि त्यो चाहिँ महिलाले, नारीले साथ दिएन भने, सपोर्ट गरेन भने। त्यही भएर हामीले चाहिँ चु नेपालीमी अब उन्दसी हिन्दूवाद, ब्राह्मण, क्षेत्रीमा खान्यन सुमे आमागोलामा त बेल्ली दोबा बङ्बी खाले नीति बन्दिजिम आमागोलामा मी ताम बङ्लेनो दोक्टा बङ्बा, पोथी बासेको बङ्बा। अलि पाङ्बुली सिवे पाङ्बा बङ्बा। हो, होला जिम तेरे आमागोलामा चाहिँ अगाडि बढाइदिदोबा। उन्दसी अब आमागोला दम आङ सायङ बि वंश बङ्बा वे, रोइ दिम्री याप्तोसे तामाङलेन कोलोन नसे, कोलोन यङ दसे बङ्बा वे। हुजुमाइन तेरे हुजुमा होले आबङ्गे मंगोल शासन सरकार चाहिँ बराबर याङ्से, हक अधिकारमा चाहिँ बराबर याङ्से, बराबर जुसे, अगाडि बढाइदिसे। जस्तै कुनै सभा सम्मेलन देनु भए, कुनै पार्टी हेर्नु धेरै अब गोला पाँचवटा टिसम आमा गोले न पाँचवटा थेन्नु थेन्तो बा 50% हक अधिकार पिन्से एवं बितम बबला क्या। हुजु चाहिँ फेरि हुजु चाहिँ अब त्यो फेरि कति कुरा गलत पनि भइराखेको छ, त्यो चाहिँ त्यसरी संशोधन हुन्छ। अनि त्यस पछाडि जो मम्मीमा त वृद्ध भत्ता महिना लगेर 5-5 हजार पुर्याइदिसे बङ्गलो के चु देश गरे भ्रष्टाचार तारिब लौबा हुजु भ्रष्टाचारी माला पैसामा छानबिन सेङ जुन याङमा किम्बरी 5-5 हजार पिन्ने यो मम्मी माथेन ल मम्मी मालेन भत्ता 5000 बनाइदियो है, भोट नलगाए त नि यो महिनाला 5000 बनाइदिसे, महिनाला 5000 बनाइदिसे मम्मी माले। हिजो त महिना जेनले मम्मी मालेन यसले जेनले सुङबिनो सुङबिन चाहिँ दो तपाईँहरूले त्यसरी भनिदिनुहोस् है। अनि त्यही नै हो, अब हामी मूलबासी मङ्गोलहरू चाहिँ अगाडि बढ्नुपर्छ। मैले जति कुराहरू भने पनि यो हामीले गर्ने कुराहरू हो कि यो हामीले गर्नुपर्ने कुराहरू त धेरै छन्। यो देशमा त सबै कुराहरू भद्रगोल बनाएको छ नि त नि। अब हामीले चाहिँ आमूल परिवर्तन गर्ने भनेको छ कि आमूल परिवर्तन भनेको चाहिँ अहिले जितेर त्यो 2 महिनाको लागि 6 महिनाको लागि सत्तामा जाने सरकार परिवर्तन गर्ने होइन कि। हाम्रो देशमा त यी 5वटा कुङ्गा मावला पङ्गो चाहिँ तामाङ समय न्याङला देशला भए राजनीति पछाडि मुबा, शिक्षा क्षेत्र पछाडि मुबा, अर्थ क्षेत्र के पैसा क्षेत्र कमी मुबा, धर्म क्षेत्र अनि संस्कार संस्कृति क्षेत्र हुजुमा जम्मन सगुदरी टिबुला हुबा, हुजुमा जम्मन सङ्लसे काम सेङबसे मुबा क्या धेरै जम्मन खुट्ला मुबा, नोङला मुबा, छ्यालाङ मलङ दोङमी मुलङबा, रङला खाजु रोला खाजु न सेवला आरे धेरै धेरै अन्याङला होले बन्जी मुलङ क्या। न्याङला मिमा उन्नसी धेरै ज्याप्ती चाट खालेन हुजेन मेन्द्रीबा, तामाङलेन मेन्द्रीबा आउसी पुर्गे ताइन आइबे दिल्लन चाड पर्व बङ्बा हुजु मिमा गरिब भाषा खाला गरिब तबसिम धेरै बर्ख कि हुजु चिप्पन ओप्नाले बेला काम सेङ्ग सेर गरी पोगना आजी ब्रजी खेमम खाना बङ्बा खेमम खाना मु रङला मि ता ता मेन्दिबा तब ता मेन्दिबा आद हुजु न था अरे धेरै हुजु तामा जम्मन सुधार दिँदो सेउबा हुजु तामा होइन चु मङ्गोल नगभाले खाप्छिङ लोप्पा डाबा। अनि इजो मङ्गोल चाहिँ इन्दसी निमा चु नेता रेबो चु प्रतीक्षा तामाङ तिङ रिन्छेन तामाङ किन माग्मु त इम्बुरिमसी आइन जुम न्याङमा जम्मै माग्मु त नम्सो फागुन 21 गते न्याङमा एमाले भोट आयुसम निन्नी किन ब्रेसी आइन के चु रिन्छेन तिङ प्रतीक्षा किन ब्रेसी आइन न्याङमा जम्मन ब्रेबा न्याङमा जम्मन पछाडि पर्दिबा होला जिम। तपाईँहरूले चाहिँ है मैले जे भने नि तपाईँ हामी सबैजनाले आफूले आफूलाई भालेमा भोट हालेर चाहिँ हामी सँगसँगै हामी सबैजना जित्नुपर्ने समय चाहिँ अब आएको छ। न्याङमाथि मधुसी धेरै खाल्टो पङ्क्ष जम्मा त च्याजी सिम शाह बङ्जिवे शाह वंश बङ्गोलेन थेमानो टिम, राणा बङ्गोलेन थेमानो टिम, अनि पञ्चायत खाजी पञ्चायत शासन व्यवस्था लिन थेमानो टिम, धेरै लोकतन्त्र खाजी मैन राष्ट्रपति प्रधानमन्त्री राजा जम्मा बनाइदिए उच्ची जम्मा बनाइदिए उच्ची मेरो खाइसिम न्याङमाला देश विकास आज 400-500 वर्षसम्म थेमाला चु देश चलाइदिबुङ्जी। अनि न्याङमाला बिमारी चाहिँ तामाङ बङ्स न्याङमाला तामाङमाला ताम्नो सुत्त ल्याद लेन आद भाषा जातिगत बङ्गैन आसे तैन आसे आखे चिम पछाडि पार्टी बङ्ग क्या। हामी चाहिँ नपढेर पछाडि परेको होइन ल, यो कुरा चाहिँ तपाईँहरूले स्वीकार्नु हुँदैन। हामीलाई चाहिँ उनीहरूले पछाडि पारेको इन्दसिम न्याङमाले पङ्गलसिम ज्याप्तीमा बेले शिक्षित खाबा बेले ज्याबी तम पङ्प बेले सेवाला बङ्बा जान्ने मान्छेले शिक्षित मान्छेले चलाएको देश यस्तो हुन्छ? बिहान बेलुकाको नुन तेल खानको लागि चाहिँ विदेश जानु परेको छ। कति ना हामी सबैजनाको टाउकोमा यो सानो बच्चाको टाउकोमा पनि 90,000 भन्दा बढी सरकारको ऋण छ। कसले तिर्ने? यो हाम्रै करबाट उठाइरहेको छ। यो हामीले खाएको चाउचाउ बिस्कुटको फेरेको सासको पनि उनीहरूले कर उठाएर लिइराखेको छ, जग्गाको पनि तिरो तिरिराखेको छ। केही पनि हामीले फ्रीमा पाइराखेको छैन। यो सबै बजारमा आएको सामानहरूको नि सबैभन्दा पहिला हामीले नदेख्ने गरी कर काटेर मात्रै चाहिँ हाम्रो बजारमा घर आरामसम्म आइपुग्छ। हामीले किनेकोमा कर पनि जोडेको हुन्छ क्या। होला चाहिँ महँगो तबला तामे थोक्न महँगो त बुझ्छ होटला चाहिँ धेरै चाहिँ अब यहाँमा चाहिँ चुताममा बुझ्थ्यो बा। अब हामी भनेको चाहिँ आफ्नै मान्छेहरू आफ्नै भाषामा बन्ने भने नि हुन्छ है। निमा त अब हामीले त नेता जिताएको मान्छेहरूलाई त है भेट्न पनि गाह्रो हुन्छ नि त। अब राष्ट्रपति प्रधानमन्त्री ठुलो नेता भन्छ, कसको खान्छ के खान्छ केही पनि देखेको हुँदैन है। तर हामी चाहिँ त्यस्तो हुँदैन, तपाईँ हामीसँग भेट्नको लागि होइन त्यस्तो समस्या पनि हुँदैन।
अब हामीले उठाउने माग मुद्दा हाम्रो, हामीले बोल्ने भनेको चाहिँ हाम्रै समस्या क्या। तपाईँको जे समस्या छ, मेरो पनि त त्यही समस्या छ नि त। मेरो त्यो समस्या समाधान भएपछि गरेपछि त तपाईँको पनि हुने भयो नि त। त्यो भएको कारणले क्या अब तपाईँ हामीले चाहिँ चु मंगोलमा चाहिँ खानु खदो सेटिम, डानु लदो सेटिम बङ्जिम नाम्सा नाम्सारी अब खाले बङ्बुदिङ तला। अब ङाम देरेका 25-26 वर्ष जेन्जी नो वे तब मी जेन्जी ना ङाइनो जब मी याक्को अनुभव सिङबला आरे। मम्मी माजे अब तपाईँहरूले त कति धेरै दुःख पाउनु भएको छ, कति धेरै पीडा भोग्नु भएको छ नि त। ङाला आबा मेमे मम्मे जम्मा जेनो न्याङ्गी मिमामी देश चु देशरी जन्माइदिजी नाजी नब साँच्चै मी ताटारी बङ्समी न्याङला जिन्दगी न खाले तिउङने न्याङला मेमे माइनो सिकिकेन सबै लागिरी चेक ज्याबी वेन वेम्बै लागिरी चेक दिमजनले छाप दिमजनले बन्दिबी लागिरी लाग्तिबला ताजिवे धेरै उन्दसी न्याङमा आबा मेमे न होलेर जिन्दगी याच्चे धेरै उन्दसी न्याङला कोन गोमे माइनो ज्याबै दिम बन्दिबी लागिरी खाना खाना सात समुद्र पारी रोही देश टिमी हाई फाई जेपमी बन्दिबी यार लाइन they हुजुरी मी रोही देश कि नोकर बन्दिजिम अनि हुजु देश कमाइदिरी पैसा चाहिँ देश चल्दिरी मुबा चगोसिम हुजु दिमडिनो अत्ते उरुङ उरुङ पैसै भण्डार थे बिमी माझी न्याङ्गी मिजले के विदेश यासिन कमाइदिनु बोला मुबा कमाइदिनु बोला अरे हो थेमाला गाडी करोड करोड कि गाडी तब फेरि करोड करोड कि दिम तब
हुजुइन कम्प्युटर चाहिँ बनाइदियो बाङ्जे फ्युलुरी बाङ्गे।
हुजुइन कम्प्युटर चाहिँ बनाइदियो बोला, एआई चाहिँ बनाइदियो बोला, उनले भ्युलुरी बोला। थेमाला मोटे हाई फाई खेइन विदेश यार होलेन आदा न्याङ्गी आबा मेमे जिरङले साप्रो युम्बो तो चाले वा होलेन आदा खाले याङजी सिम खाले याङजी इजो माइ दोबो के तर न्याङ माजे इजो माइबारी इजो खादल सिदल सेङबारी फेरि सित्तिले न रोटी बङ्जिम आदा के हुजुम संसद यासी पङ्गो धेरै लोकतन्त्र विधि पद्धति सुशासन भन्ने कुरा हुन्छ क्या, विधिको शासन भन्ने कुरा हुन्छ। अहिले त बोलेर मात्रै पनि हुँदैन, लेख्नुपर्छ नि त, लेखेको हुनुपर्छ, कानुनले संविधानले प्रदत्त गरेको अधिकारहरू मात्रै पाउँछ। होला चाहिँ धेरै न्याङमा चाहिँ तिलै दिन खाजु पार्टी त भोट युबला मुलेन धेरै न्याङ चाहिँ न्याङमा चाहिँ चु चुनाव चिन्ह नगा भाले त भोट युदोबा न्याङमा जम्मा एकजुट तदो बङ्बी ताम्लो हिम हो चाहिँ। अब भन्नुपर्ने मेन मुख्य कारण मुख्य कुराहरू त मैले भनिसकेको छु। अब मैले तपाईँहरूलाई पम्पलेट पनि देखाएँ। अब यो हेर्नु ल, यो फागुन 21 गते चाहिँ न्याङमा चाहिँ मतपत्र निरी भोट नि युदो भयो क्या, दुईटा पदको, एउटा प्रत्यक्ष उम्मेदवार, एउटा समानुपातिक उम्मेदवार। समानुपातिक उम्मेदवारलाई मतपत्र चाहिँ यदि खबा नमुना मतपत्र ए चिन्डलमा याको खबा चाहिँ सिजे दो मे माजे आजोमा दाजु नाना माजे न इन्दा इजरी नागा भाले खबा चु नागा भाले चाहिँ छाप ठोक्तो बा चिन्डलमा याको नम खबा दमदो भयो। ल राम्रोसँग हेर्नु ल, नमुना मतपत्र यस्तो आउँछ, चिन्डलहरू धेरै आउँछ। नागा भाले न यदि उन वाला आँखा भेरी मुलाङ खबा हुजुरमी लेकिन खबा न्याङ माले गरम आसेसम सेवी मिद हो र चु कल्याणपुरला ओ धेरैका अध्यक्ष बन्दुला उदिसी न्याङला सुनबहादुर तामाङ उहाँलाई भन्नु होइन, राम्रोसँग बुझ्दैछ बुझाइदिनु त फेरि न्याङला मि माजम नागा भाले बङ्जिम हाङ्स मारेर भोट युरी याको खबु चुनाव गुजो समानुपातिक लम याको खबु चिन्डलमा होला चाहिँ न्याङ माजम नागा भाले त दमदम चिम है दमदम चिम नागा भाले त न भोट युजे दो चुरी नागा भाले त भोट युबछ त्यहाँ चुरी युबी भोट चाहिँ ngaला याङ है नागा भाले त याङ युबी भोट चाहिँ ngaला याङगा ngaला मिन चाहिँ समानुपातिक उम्मेदवारलाई ङा चाहिँ दोस्रो नम्बर टिनो मुभा 2 नम्बर टिनो महिलापट्टि चाहिँ 2 नम्बर टिनो हुजुरी 110 जना मिता भयो हुजुरी सुदेश चाहिँ एमाजे नागा भाले त भोट युसन चाहिँ तिदिङमी मंगलमी डानो डाबा खानो खबा होला नि अब उन्तिस न्याङमा इजु न्याङमा कि अधिकार हक अधिकार कि तम न्याङमा अहिले तोइ फेरि मैले पङ्गोल न्याङमा कदे ताङमा न्याङमा चु मंगोल मूलबासी तम देशकी मूल उन्तिस संसद भवन चाहिँ पङ्याङसँग कदे ताङला वे होला चाहिँ न्याङमा चाहिँ नागा भाले भोट उक्याल त वे। त्यही हो, तपाईँ हामी सबैजना अब एकजुट हुनुपर्छ। मूलबासी मंगोलहरू अब एकजुट नभइकन चाहिँ कुनै पनि उपाय छैन भन्दै अब तपाईँहरूलाई केही सोध्नु पर्ने, तपाईहरुलाई केही बुझ्न मन लागेको कुरा छ भने आउनु, नजिकै सोध्नु, हामी भेटघाट गरेर त्यो भेटेरै पनि त्यो एक खाले कुरा गर्न सकिन्छ। जो माइक चाहिँ पाउँदैन चेक खारेङ धौरिङ के मा चाहिँ चेक चेक पनि तरङ भथेर फेरि एमा चाहिँ छोरी नाखा भेटेरै कुरा गर्दा चाहिँ अझै राम्रो हुन्छ होला भन्दै मेरो अब आउने फागुन 21 गतेको निर्वाचनमा चाहिँ तपाईहरुले चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुहुनेछ र हाल्नका लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको असली सिपाही भएर आफ्नो धर्म आफ्नो कर्तव्य सम्झेर त्यो काम कुराहरू पुरा गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। पुनः पनि तपाईहरुको गाउँ बस्तीमा विभिन्न कार्यक्रमहरूमा यस्तै कार्यक्रमहरूमा भेटघाट गर्ने, भेटघाट हुने बाचा र बन्धनहरू कस्दै म प्रतीक्षा तामाङ अहिले भने तपाईहरुको बीचबाट बिदा हुने अनुमति चाहन्छु। स्वीकार्नुहोस् बिदा हुँदाको। जय मंगोल।
रोक्ने।
धन्यवाद कार्यक्रम सञ्चालिका जुनु तामाङज्यू।
उयो राखिदिनु न ऊ त्यो।
आज यस हाम्रो बचाउन आफ्नो अस्तित्व, अधिकार र देशको स्वाभिमान अबको निर्वाचनमा भालेमा चिन्हमा मतदान भन्ने मूल नाराका साथ हामीले अब विदुर नगरपालिका 13 नम्बर वडा कल्याणपुर टोल सभा गठनलाई पनि यहाँ हामीले जोड्यौँ। यसै कार्यक्रममा सम्पूर्ण यो आज आजको बन्द सत्रले निर्वाचित हुनुभएको सम्पूर्ण पदाधिकारीहरूलाई अब तपाईँहरूले यो टोल सञ्चालन गर्नुपर्छ, किनभने तपाईँहरूको जिम्मामा आयो।
बाबु।
अब हामीले तपाईँहरूलाई नपुगेको ज्ञान, सिप, अब विचारहरू, तपाईँहरूले नजानेको कुराहरू हामीसँग सोध्नुहोला, बेला बेलामा मिटिङहरू राख्नुहोला। सुनिरहनु भएको छ नि पदाधिकारीज्यूहरूले, अब बेला बेलामा मिटिङ राख्नुहोला र नबुझेको नभएको आफूलाई नपुगेको कुराहरू सोधपुछ गर्नलाई हामीहरूलाई फेरि निमन्त्रण गर्नुहोला। हामी तपाईँहरूसँग आएर अब हामीले जाने बुझेको कुराहरू तपाईँहरूलाई सिकाउनेछौँ, तपाईँहरूलाई बुझाउनेछौँ। अब हामीले यो भोलि गएर अब तपाईँहरू यो टोलबाट वडामा उक्लिनुपर्छ, वडाबाट नगरमा, नगरबाट प्रान्तमा, यसरी चाहिँ हाम्रो चाहिँ पदोन्नति हुँदै अब हामी यो देश नै चलाउनु पर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ अब एकदम इमान्दारी साथ अब यो जिम्मेवारीलाई वहन गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र यहाँ त अब धेरै कुराहरू यहाँ हाम्रो चाहिँ अब पूर्ववक्ता साथीहरू, अब अतिथि, विशेष अतिथि, प्रमुख अतिथिज्यूहरूबाट चाहिँ अब यहाँहरूले सम्पूर्ण कुरा सुनिसक्नु भएको छ। म त्यसमा मैले केही भनिरहनु पर्दैन। अब तपाईँहरूलाई चाहिँ म यो विदुर नगर सभाको अध्यक्ष भएको नाताले तपाईँहरू यो चाहिँ म मेरै आफ्नो नगर वडा नम्बर 13 मा पर्ने अब तपाईँहरू टोल समितिको चाहिँ पदाधिकारीहरूलाई मैले यो सुझाव गरेको हो, यो अनुरोध गरेको हो। तपाईँहरूले अब बेला बेलामा राख्नुहोस्, मिटिङहरू राख्नुहोस्, आफूलाई परेको समस्याको चाहिँ बारेमा अब के के छ समस्या, त्यो समस्याको बारेमा छलफल गर्नुहोस्। अब नभएको कुराहरू, नजानेको कुराहरू सोध्नुहोस् हामीसँग। अब हामीले कसरी जानुपर्छ, कसरी चल्नुपर्छ भन्ने कुराहरू अब हामी आएर सिकाइदिनेछौँ, बताइदिनेछौँ तपाईँहरूलाई भन्ने कुराहरू यहाँमा म राख्दै अबको समय भनेको अब यो अति नै पाबन्दी समय भएकोले गर्दाखेरि अब यहाँहरूले सुन्नुपर्ने कुराहरू सम्पूर्ण यहाँहरूको चाहिँ अब पूर्ववक्ता साथीहरूबाट, अतिथिज्यूहरूबाट चाहिँ सुनिसक्नु भएको छ। त्यसले गर्दाखेरि आजको चाहिँ यो मेरो कुराहरू चाहिँ म तपाईँहरूलाई यति भन्दै आजको यो सभालाई यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय मंगोल। ल।